यहाँ त रगतको खोलो नभएको त केही नहुने रहेछ नि त। अस्ति जेनजी आन्दोलनमा नि सिंहदरबार नजलेको भए, त्यो सर्वोच्च अदालत नजलेको भए, एउटा पनि मान्छे नमरेको भए अनि के यो सबै कुरा हुन्थ्यो त भन्दा हुँदैन थियो नि त।
डाक्टर कृष्ण भट्टचनले मात्रै बुझ्ने, अरू नेताहरूले बुझ्दै नबुझ्ने के कस्तो मुद्दा हो भने के हो?
होइन, त्यस्तो मुद्दा होइन।
अब यो मुद्दा स्थापित हुन्छ कि विस्थापित हुन्छ त?
होइन, आदिवासीको अधिकार स्थापित ढिलो चाँडो हुन्छ नै,
आदिवासी र जनजातिको मुद्दा बोक्नु चाहिँ के दलहरूको लागि अभिशाप हुने रहेछ?
किनभने यो मुलुकै आदिवासी जनजातिको हो पहिलेदेखि। अनि जो आदिवासी जनजाति होइन त्यो त उपनिवेशवादी होइन, बाहुनवादी, नस्लवादी भएर आएको त इतिहासमा प्रमाणितै छ नि।
दल पनि नस्लवादी हुन्छ र भने डाक्टर साहब?
दलमा काम गर्ने जम्मै नस्ल, दल भनेको के तपाईँले समाउन सक्नुहुन्छ र?
मार्क्सवाद, लेनिनवाद, माओवाद पढेर आएकाहरूले पनि नस्लवादलाई समात्छन् र
सबै नस्लवाद त छ नि, कहाँ मार्क्सवाद माओवाद? मलाई बताउनुहोस् न, सैद्धान्तिक रूपमा बहस गरौँ त। दिन यो
आजको दिनमा चाहिँ आदिवासी जनजाति विरोधी झोलेतुम्बे दल चाहिँ को हो त?
सबै दलहरू विरोधी छ धेरै थोरै मात्रामा।
अबको निर्वाचनपछिको भावी देशको प्रधानमन्त्री भने चाहिँ गगन थापा कि बालेन शाह कि केपी ओली कि प्रचण्ड?
त्यो हाम्रो लागि त सबै उयो हो, कामै छैन हाम्रो लागि।
को चाहिँ आउने सम्भावना को त?
म त भोट खसाल्नेवाला छैन,
तपाईँ बहिष्कारवादी?
बहिष्कारवादी होइन कि मेरो भोटले मेरो आउने सन्ततिको अधिकारहरू सत्यानाश पार्ने, मेरो आफ्नो जीवनको अवधिको अरू आदिवासीहरूको अधिकार सत्यानाश पार्ने दल नेताहरूलाई मैले किन भोट दिने? आत्मघाती काम मैले किन गर्ने?
पहिचानवादको मुद्दा बोक्नेहरूको अवस्था चाहिँ अबको चुनावमा के देखिन्छ? नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी आगामी निर्वाचन, पहिचानवादी मुद्दा र अपेक्षित परिणामको सन्दर्भमा आज हामी समाजशास्त्रीय दृष्टिकोणबाट छलफल गर्ने प्रयास गर्नेछौँ र आज हामीसँग यो विषयमा छलफलको लागि समाजशास्त्री एवं पहिचानवादी अभियन्ता डाक्टर कृष्ण भट्टचन आज हामीसँग हुनुहुन्छ। प्रजातन्त्र या गणतन्त्र आइसकेपछि या कालखण्डमा परिवर्तित व्यवस्थामा भने अहिले बिस्तारै हरेक दलहरू त्यो पहिचानवादी मुद्दा बोक्नबाट हच्किएका छन्। अब बोक्यो भने हामी जनताको नजरमा गिर्छौँ, अब हामीले आवश्यक मत प्राप्त गर्न सक्दैनौँ भन्ने आशयका साथ अहिले त्यो मुद्दालाई बोक्न तयार छैनन्। यद्यपि पूर्वी पहाडी जिल्लाहरू र खास गरी कोशी प्रदेशमा भने पहिचानवादी मुद्दाहरू अझै उठिरहेको छ र आन्दोलनका कार्यक्रमहरू पनि घोषणा छन्। अब हामी यो निर्वाचनमा फागुन 21 जेनजी विद्रोह पछिको यो अवस्थामा भने अब दलहरूले या पहिचानवादीहरूले यो पहिचानको मुद्दालाई कति आवश्यकता बोध गर्लान् र कसरी उठाउलान् र उठाउनेहरूको निर्वाचन पछिको परिणाममा नतिजामा कस्तो देखेला, हामी यिनै सेरोफेरोमा छलफल गर्नेछौँ समाजशास्त्री डाक्टर कृष्ण भट्टचनसँग। र यो पहिचानवादीको मुद्दा चाहिँ खास किन डराइरहेका छन् नेता र नेतृत्व र दलहरूले बोक्न भन्ने सवालमा हामी उहाँको बुझाइ र अध्ययन के छ हामी थप स्पष्ट हुने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
होर्चे नमस्कार, म नेवाहरूको सोनिग नेपाल मण्डलमा तपाईँसँग कुराकानी गरिरहेको होइन, उहाँहरूलाई पनि सबैलाई जोजोलोपा।
हामी आज चाहिँ पहिचानवादीको मुद्दा किन ओझेलमा, किन दलहरू बोक्छन् अनि छोड्छन्, किन बोक्न डराउँछन् भन्नेमै केन्द्रित हुन्छौँ है डाक्टर साहब।
हुन्छ, ठिक छ।
अबको निर्वाचनमा पहिचानवादीहरूको मुद्दाहरूलाई दलहरूले बोक्न सक्छन् या सक्दैनन्, के अपेक्षा छ यहाँको?
बोक्न डरायो। अब यस्तो, त्यो कुनै पनि राजनैतिक दलहरू, नेपालमा भएको सबै राजनैतिक दलहरू त्यो आदिवासीको अधिकारप्रति भनेको आदिवासीको अधिकार के हो होइन, आत्मनिर्णयको अधिकार, भूमि, आफ्नो भूमि, भूसीमाना र स्रोतहरूमा यो सार्वभौमिकताको अधिकार, सभरेनिटीको अधिकार, त्यो भनेको सामूहिक स्वामित्व र नियन्त्रण अथवा कस्टोडियनसिप, यो बायोडाइभर्सिटीको कन्टेक्समा हामी त्यो भन्छौँ। बाहिरबाट कुनै पनि काम गर्नु पऱ्यो भने फ्री प्रायर इन्फर्म कन्सेन्ट नलिकन चुइक्क केही पनि छुन पाइँदैन भन्ने हो होइन। यो धेरै अधिकारहरू अहिले नेपाल राज्य पक्ष पनि भइसकेको छ। UNDRIP, ILO convention 169, CEDAW GR 39, सर्डको GR 23, CRC GR 11मा छ।
यो यो अलमलिने कुरा हो डाक्टर साहब, अलि स्पेसिफिक भन्ने के
तर होइन, तर कुनै पनि राजनैतिक दलले यो अहिलेकोमा बोकेकै छैन, अहिलेकोमा बोकेकै छैन होइन।
हो? अब बोक्छन् कि बोक्दैनन्?
माओवादीले पनि बोकेको छैन। किन बोक्दैन भन्दाखेरि सबै दलहरू बाहुनवादी छन्, सबै दलहरू नस्लवादी छन्, सबै दलहरू उपनिवेशवादी छन्, सबै दलहरू आदिवासीको पहिचानलाई खास गरेर सामूहिक पहिचानलाई निमिट्यान्न पार्न चाहन्छन्, सिद्ध्याउन चाहन्छन्, आदिवासीको भूमिमा कि नाङ्गो नाच हस्तक्षेप गर्न चाहन्छ कि केबल कारको रूपमा, कि राष्ट्रिय निकुञ्जको रूपमा, संरक्षण क्षेत्रको रूपमा, हाइड्रो पावरको रूपमा, अनि राष्ट्रिय गौरवको परियोजनाको रूपमा, सडक विस्तारको रूपमा, अनि जे जे रूपमा हुन्छ त्यो रूपमा चाहिँ आदिवासीहरूलाई सिद्ध्याउन चाहने हुनाले र उहाँहरूकै यो राज्य संयन्त्र जुन छ त्यो संरचनागत हिसाबले गएको 250 वर्ष पृथ्वीनारायण शाहदेखि अहिलेसम्म त्यो निरन्तरै छ र त्यो कब्जामा रहेको हुनाले त्यो उहाँहरूले यो बोक्न चाहँदैन।
हाइवे, सडक।
बोक्यो भने पनि फेक ढाँटी पाटेर झुक्क्याउनलाई पहिला ढोका दिन्छु भन्ने अनि त्यसपछि धोका दिने हिसाबबाट जुन माओवादीहरूले गरेको प्रश्न तपाईँले भनेकोबाट पनि स्पष्ट छ त्यो।
भनेपछि पहिला चाहिँ प्रवेशको लागि ढोका खोल्छौँ भन्थे, त्यो चाहिँ झुट भयो, उनीहरूले चाहिँ धोका दिँदै गए।
त्यही भएर
त्यसकारण अब दलहरूले यो बोक्छन् भन्नेमा तपाईँलाई विश्वास छैन।
बोक्ने भए त तपाईँले यहाँ म एउटा देखाउँछु नि, यो रमाइलो छ क्या। अब अहिले त घोषणापत्र त आइसकेको छैन। अब एउटा प्रधानमन्त्रीको दाबीदार नेपाली काङ्ग्रेसको नि भनेछ होइन।
गगन थापाको कुरा
अब अस्ति उहाँहरूको एउटा यो तपाईँले वेबसाइटमा नि हेर्नु होला, समसामयिक राजनीतिक प्रस्ताव होइन, एउटाबाट अर्को।
त्यसमा के छ? पहिचानको मुद्दालाई कसरी उठाए?
म यहाँ तपाईँलाई सुना तब हजुर होइन पहिचानको मुद्दालाई भन्दाखेरि तपाईँले यो लाइन पढेर भनिदिनुहोस् न मलाई, ल यो लाइनमा भन्नुहोस् त तपाईँलाई घोच्छ कि घोच्दैन?
पहिचानको मुद्दालाई कसरी उठाए कङ्ग्रेसले? कङ्ग्रेसका सभापतिले यो हाइलाइट गरेको लाइनमा, यो हाइलाइट गरेको ग नम्बरको
त्यो नीति निर्णयमा भनेको छैन।
निर्णय प्रक्रियामा महिला, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्तिहरू, युवा, अल्पसङ्ख्यक, पछाडि पारिएका वर्ग, क्षेत्र समुदायको प्रतिनिधित्वसहित संस्थागत र प्रणालीगत बहस र अन्तर्क्रियाको पद्धति विकास गरिनेछ।
कति राम्रो हो कि राम्रो लाग्यो।
अब यसलाई कङ्ग्रेसको सभापतिले आफ्नो राजनैतिक प्रतिवेदनमा ल्यायो भनेर
उहाँले अब प्रधानमन्त्रीको दाबीदार हुनुहुन्न, यो त त्यो महाधिवेशन अगाडिको हो। यसमा तपाईँले केही समस्या देख्नु भएन?
यसलाई स्वीकार्नु देखिँदैन।
देखिएन।
यसलाई के भन्नु पर्यो अब यहाँ आदिवासीहरू
हेर्नुहोस् न, त्यही त छ नि, तपाईँहरू स्वाट्टै छोडिदिनुहुन्छ अनि कहाँबाट हुन्छ?
अब भनेपछि अरू शब्द राख्यो, आदिवासी भन्ने शब्द राखेन,
त्यहाँ मधेसी छ, मुस्लिम छ होइन, दलित छ, त्यहाँ देखाउनुहोस् न मलाई शब्द।
जनजाति चाहिँ आदिवासी राखिएन होइन? त्यो त मैले पढेर भने नि त, पढेपछि नभएको छैन।
त्यही त छ त, मनमै छैन, छ त मनमा भए त आउनु पर्ने नि।
आदिवासी र जनजातिको मुद्दा बोक्नु चाहिँ के दलहरूको लागि अभिशाप हुने रहेछ?
किनभने यो मुलुकै आदिवासी जनजातिको हो पहिलेदेखि, अनि जो आदिवासी जनजाति होइन त्यो त उपनिवेशवादी होइन, बाहुनवादी, नस्लवादी भएर आएको त इतिहासमा प्रमाणितै छ नि।
अघि यहाँले पहिलो प्रश्नमै कटाक्ष गर्नुभयो, सबै दल बाहुनवादमा आधारित छन्, बाहुनको नेतृत्वमा छन्। त्यस
छैन भनेर मलाई प्रमाणित गरिदिनुहोस्, कुन चाहिँ छ ल मलाई बताउनुहोस् त, तपाईँले भनिदिनुहोस् न, अथवा तपाईँलाई कसैले सुनाएको छ तपाईँको।
श्रम संस्कृति पार्टी दर्ता भयो नि, सुनाइदिन्छु म तपाईँलाई, अहिले भर्खरै निर्वाचन आयोगमा दर्ता भयो नि श्रम संस्कृति पार्टी।
श्रम संस्कृति पार्टी यस्तो छ कि तपाईँले 100% कोही पनि हुँदैन जिरोदेखि है कि।
उज्यालो नेपाल पार्टी पनि हो कि आंशिक रूपमा?
अब तपाईँ कुलमानजी भन्यो भने हाइड्रो पावरमा यो सबैमा सिद्ध्याउने उहाँ नै त छ नि त।
त्यहाँ उम्मेदवारहरू हेर्दा पनि आदिवासी जनजाति समूहकै बढी देखिन्छन् नि,
तपाईँको त्यो श्रम पार्टीको पनि अब धेरै आदिवासीहरू हुनुहुन्छ होइन, तर मलाई के देखाइदिनुहोस् भने, मलाई कुनै पनि राजनैतिक दलले हामी आदिवासीलाई के देखाइदिनु पर्यो भने, हामी युएन ड्रिप जुन नेपाल पक्ष भएको छ, आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रमा 46वटा धारा छ, यो संसारमा सबै राज्यहरूले यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने छ।
100% जस्तै।
तपाईँलाई म देखाउन सक्छु, यहाँ तपाईँ पढ्न चाहनुहुन्छ भने सर्वोच्च अदालतको निर्देशनात्मक आदेश, परमादेशहरू तपाईँलाई पढ्न दिएँ भने तपाईँले होइन कार्यान्वयन गर्नु भनेको छ होइन, त्यो चाहिँ हुनु पर्यो, घोषणापत्रमा आउनु पर्यो।
त्यहाँ छ भनेर हुँदैन। तपाईँको आपत्ति चाहिँ केमा? राष्ट्रसङ्घको प्रति
घोषणापत्रमा त माओवादीको पहिला आएको हो नि त, खै त कार्यान्वयनमा होइन, कार्यान्वयनमा आउनु पर्यो। अनि कार्यान्वयनमा आएन भने हामीलाई सार्वजनिक रूपमा के गर्ने होइन, कालो मोसो सामूहिक रूपमा दल नआऊ, हामीलाई चाहिँ नाङ्गे झार पार भन्नु पऱ्यो नि त, नाङ्गै घुमाऊ भन्नु पऱ्यो कि त्यस्तो होइन, त्यस्तो भन्न सक्नु पऱ्यो नि प्रतिबद्धता।
दलहरूले
अनि यो ILO convention 169 हामी कार्यान्वयन गर्छु भन्नु पऱ्यो नि त होइन। अनि यो सिड GR number 39 छ, आदिवासी महिला र किशोरीहरूको अधिकार सम्बन्धी यो आधारभूत सिफारिस नम्बर के अरे 39 छ कि, त्यसलाई पनि हामी कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाएर साँच्चै नै अब संविधान संशोधनको कुरामा होइन, अनि अथवा संविधान पुनर्लेखनको कुराहरूमा, ऐन कानुनहरूमा, व्यवहारमा, यो सबैमा देखाउन सक्यो भने। तर विश्वास चाहिँ के हुन्छ भने विगतबाट आउँछ है, भविष्यबाट आउँदैन। नेपालमा अहिलेसम्म धेरै जसो राजनैतिक दलहरूले भविष्यको कुरा देखाएर विश्वास आर्जन गर्न खोज्छ अनि ढोका खोल्छु भन्दा धोका दिन्छ। तर हामीलाई चाहिने के भने अहिले वर्तमानमा पनि छ, अहिले भर्खरै यो प्रतिबद्धताहरू गरोस् अनि त्यो अनुसार गरोस् न। तपाईँले त्यो श्रम पार्टीले पनि यो तिनवटा दस्तावेज चाहिँ हामी संवैधानिक रूपमा यो हाम्रो मूल कानुन हुन्छ र यसलाई हामी कार्यान्वयन गर्छौँ भनेर भन्यो भने त समस्या छैन नि।
तपाईँले अहिले जे जे दफा दिनुभयो र युएनको जुन त्यो इङ्गित गर्नुहुन्छ नि, अमेरिका र युरोपले जे तयार पार्यो त्यो नेपालको भूगोल, नेपालको समुदायमा त्यो उपयुक्त नै हुन्छ र?
तपाईँलाई त्यस्तो लाग्छ? नेपाललाई त्यस्तो अरू कुरा केही पनि छैन यहाँ। यो पार्लियामेन्ट्री सिस्टम चाहिँ नेपालको माटोबाटै जन्मेको, यो राजनैतिक दलहरू नेपालको माटैबाट जन्मेको, यो तपाईँको टेलिभिजन पनि नेपालको माटैबाट जन्मेको।
प्रश्न पारिदिनुहोस् न, बेलायतबाट भन्छ।
यो आफूलाई चाहिने कुरा जति चाहिँ सबै ठिक। आदिवासीको कुरामा आयो भने यो युएनको कुन, युएन भनेको के? यो त आदिवासीहरूले, संसारभरिको आदिवासीले आन्दोलन हो, 1924 देखिको आन्दोलन हो यो। पहिला एकजना आदिवासी गएर जिनेभामा युएनको अगाडि बोलेको मान्छे हो। त्यो चाहिँ बढ्दै बढ्दै गएर अहिले यो नेपालले पनि सहमति जनाएको र सर्वोच्च अदालत के त्यो पनि युएन र उसले बनाइदिएको, विदेशीहरूले बनाइदिएको हाम्रो सर्वोच्च अदालत है।
तपाईँले त पहिला पनि भन्नुभएको छ,
भनेको सर्वोच्च अदालतले निर्देशात्मक आदेशमा त तपाईँले यहाँ पढ्नुहुन्छ नि, म यहीँ दिन्छु, मसँग यहीँ छ, आदेशै छ।
भनेपछि सर्वोच्चको पनि फैसला छ, आदेश छ।
फैसलामा UNDRIP, ILO convention 169, UNGPs होइन, यो सबै नेपाल पक्ष भएको अरू पनि आदिवासीको हकमा चाहिँ कार्यान्वयन गर्नु गराउनु भनेर सङ्घीय, प्रादेशिक र स्थानीय सरकारहरूलाई र यो मन्त्रालयहरूलाई त निर्देशनात्मक आदेशै जारी गरेको छ नि।
भनेपछि एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्र भनौँ या
संयुक्त राष्ट्रसङ्घको मात्र नभन्नुहोस् न, अन्तर्राष्ट्रिय कानुन हो नि यो त।
अन्तर्राष्ट्रिय कानुनकै कुरा
कि तपाईँ अन्तर्राष्ट्रिय कानुन मान्नुहुन्न? अथवा मैले तपाईँलाई भनेको फेरि तपाईँ होइन है, तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ कि अन्तर्राष्ट्रिय कानुन मान्नुहुन्न?
सबैले मान्नै पर्यो। राज्यलाई त्यो त अन्तर्राष्ट्रिय कानुन पनि र नेपालको सर्वोच्च अदालतको आदेश र फैसलालाई कुनै पनि दलको नेतृत्वमा बनेका कुनै पनि कालखण्डका सरकारहरूले के बनाएनन्,
हो, उसले लागू गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त। खै कहाँ गरेको? अब एउटा हेर्नुहोस् है, तपाईँले यहाँनिर यो सन् 2018मा सिडा भनेको त महिला विरुद्ध हुने भेदभाव, सबै प्रकारको भेदभाव उन्मूलन गर्ने समितिले नेपाललाई सन् 2018मा उसले के भन्यो भने यसको धारा 41 क मा आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र अनुरूप आदिवासी महिलाको अधिकार, विशेष गरी उनीहरूको आत्मनिर्णयको अधिकार स्पष्ट रूपमा पहिचान गर्न संविधान संशोधन गर भनेर उसले आदेश दियो होइन।
त्यसलाई पनि मानेन।
गरेन। नगरेपछि फेरि अहिले 2025मा अस्ति फेब्रुअरीमा फेरि उसले के लेख्यो, यो 47 कमा आदिवासी महिलाको अधिकार, उनीहरूको आत्मनिर्णयको अधिकार लगायत आदिवासीको अधिकार समिति संयुक्त राष्ट्रसङ्घको घोषणापत्र बमोजिम प्रष्ट मान्यता दिन संविधान संशोधन गर। यो 46वटा धारा राखेर संविधान संशोधन गर भन्दा तपाईँलाई लाग्छ अहिले यो जेनजी आन्दोलनपछि संविधान संशोधनको कुरा छ? जेनजी आन्दोलन अघि पनि ओली र शेरबहादुर देउवाको सहमतिमा त संविधान संशोधन गर्ने भन्दा यो कुनै पनि राजनैतिक दलले यसलाई चाहिँ यो 46वटै धारालाई हामी राख्छौँ भनेको छ त? तपाईँलाई मलाई प्रमाण देखाउनुहोस् त राखेको छ भने।
त्यही प्रमाणको आधारमा तपाईँले त भन्दै आउनु भएको छ नि, नेपालको संविधान नै राष्ट्रसङ्घको, यो राष्ट्रसङ्घको विपरीत छ, त्यसकारण पुनर्लेखन हुनुपर्छ भनेर त अन्तर्राष्ट्रिय
राष्ट्रसङ्घको मात्र होइन, हामी आदिवासी पहिला यसो भनौँ, संसारभरिको आदिवासीको भावना विपरीत छ जुनै पनि यो हुन्छ भने नेपालको हकमा हामी नेपालको 59 राज्यले सूचीकृत गरेको र सूचीकृत हुन बाँकी रहेको आदिवासीहरूको भावनाको विपरीत छ एक नम्बर होइन। समुदायको जुन आदिवासीहरू समुदायमा जीवनयापन गरेर यो विभेद, नस्लवाद आदिको शिकार भएको छ, उहाँहरूको चाहना चाहिँ यो अधिकारहरू सुनिश्चित हुनुपर्छ। त्यो चाहनालाई संयुक्त राष्ट्रसङ्घमा भएको सदस्य राष्ट्रहरू सबैले ल त्यसो भए हामी न्यूनतम यो 46वटामा हामी सहमत हुन सक्छौँ भनेर नेपाल लगायतले यो पक्षमा मत खसालेर उनीहरू आफैले बनाएको हो नि त राज्यहरूले होइन। त्यो राज्यहरूले बनाएपछि यसलाई अनि नेपाल सरकारले यसलाई मानिसकेपछि त त्यसलाई कार्यान्वयन गर्नु पर्यो। सर्वोच्चले अनि के भन्यो, यो तिमीहरूले जब अन्तर्राष्ट्रिय कानुन त तिमी पक्ष भइसकेपछि यो त मानवाधिकार आदिवासीको उल्लङ्घन गर्दै जता पाए त्यता या के स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी यिनीहरूलाई हाइड्रो पावर बनाउने, फास्ट ट्र्याक बनाउने, मान्छेलाई उठीबास गराउने, संरक्षण क्षेत्र घोषित गर्ने, सामुदायिक वन घोषित गर्ने अनि स्थानीय समुदाय भनेर अधिकारविहीन गर्ने, यो सबै अहिले पनि कति मिलियन बिलियन त्यो कार्बनको ट्रेडमा पैसा आएको छ, त्यो आदिवासी थारूहरूले पाउँछ, जसले जोगाएको थियो त्यो आदिवासी वन जोगाउनेहरूले पाउँछ।
यो सबै के पहिचानवादीहरूको हित हित पहिचानवादी, तपाईँलाई पहिचानवादी त अब
तर पहिचानवादी भन्ने तपाईँले कसरी के भन्न खोज्नुभएको भन्नुहोस् त? तपाईँहरूको दृष्टिकोणमा पहिचान भनेको के होइन?
तपाईँको अनुहार हेरी
तपाईँले जे पहिचान भन्दै हुनुहुन्छ त्यो पहिचानको एकचोटि अलिकति परिभाषा सुन्नु न, अनि म मेरोबाट गर्नु सहिलो हुन्छ।
त्यो प्रश्न त म तपाईँलाई सोध्न खोजेको थिएँ, तपाईँले मलाई सोध्नु भएन।
होइन तपाईँले भन्नुभयो भने मलाई सहिलो हुन्छ।
मैले बुझेको चाहिँ तपाईँले बढी मुखरित गरेको चाहिँ आदिवासी र जनजातिहरूको जुन भाषाको कुरा, संस्कृतिको कुरा होइन, सम्पदाको कुरा यो नष्ट हुने क्रममा छ, यसलाई बचाउनको लागि चाहिँ हामीले उठाएका मुद्दाहरूलाई राज्यले सम्बोधन गर्नु पर्यो अनि त्यो अनुसारको राज्य संरचना पुनर्संरचना गर्नु पर्यो भन्ने तपाईँहरूले उठाएको त्यही होइन, हामीले बुझेको त्यही हो समाजशास्त्रीको हिसाबमा।
यस्तो हुन्छ, पहिचान के हुन्छ भने तपाईँको पहिचान थरी थरीको हुन्छ। एउटा व्यक्तिगत पहिचान हुन्छ, तपाईँ अग्लो हुनुहुन्छ म होचो छु होइन, तपाईँ अलिक गोरो हुनुहुन्छ म अलि कालो छु, अहिले भर्खर दलेको भएर मात्र अलि सेतो भयो होला कि होइन भनेको।
त्यो चाहिँ व्यक्तिको पहिचानको कुरा भयो।
अब तपाईँको केस चाहिँ अलिक बढी हटेको छ, मेरो अलिक कम हटेको छ होइन, अनि तपाईँ अलिक मोटो हुनुहोला म अलिक दुब्लो होला होइन। अनि अब यो उमेर सुमेर यस्तो उस्तो कुराहरू एउटा भयो, अब महिला पुरुषको कुरा होला होइन, यो विभिन्न कुरा हुँदै हुँदै अनि जाहिरको कुरा, तपाईँ टिभीमा काम गर्नुहुन्छ, म अहिले स्वतन्त्र जीवन बिताइरहेको छु होइन, भनेपछि यो व्यक्तिगत हुन्छ, समूहगत हुन्छ।
अनुसन्धानमा
हामी पनि समूह छ नि त, टेलिभिजनवालाको समूह होला, म अब अर्को कुनै समूहमा होला, फुटबल खेल्छु होइन, फुटबल
तपाईँ आदिवासी जनजाति महासङ्घमा हुनुहुन्छ, हामी पत्रकार महासङ्घमा छौँ
महासङ्घमा छैन म, 10 वर्ष भयो मैले छोडिदिएको, त्यो लुतो फाले जस्तो फालिदिइसकेको छु कि, त्यसको काम छैन, बन्द गरिदियो हुन्छ भनेको।
होइन, त्यो पनि एउटा समूह हो नि।
अब यसमा के छ भने समूहगत हुन्छ, संस्थागत हुन्छ होइन। अनि हाम्रो आदिवासीको चाहिँ के हुन्छ भन्नुभयो भने त्यो विशिष्ट पृथक सामूहिक पहिचान हुन्छ, अङ्ग्रेजीमा डिस्टिङ्क्ट सेपरेट कलेक्टिभ आइडेन्टिटीको कुरा हो।
त्यो चाहिँ आदिवासी र जनजातिको कि आदिवासीको मात्रै?
अनि
हजुर,
आदिवासीको। अनि यसमा फरक चाहिँ के हुन्छ भने सबै पहिचानमा तपाईँ उमेरको लागि झगडा हुँदैन होइन, तपाईँको अग्लो होचोको लागि झगडा हुँदैन। झगडा कहाँनिर हुन्छ भन्यो भने जहाँनिर जाति, भाषा, धर्म, लिङ्ग, वर्ग, क्षेत्र र आदिवासीको कुरा आउँछ त्यहाँ चाहिँ मारामार रक्तपातपूर्ण हुनसक्छ। त्यस कारण अहिले तपाईँले नेपालको सन्दर्भमा यो राजनैतिक दलले बोक्न सक्दैन भन्नु भने अहिलेसम्म बोकेको छैन, त्यो पृथ्वीनारायण शाहले बोकेकै होइन, होइन बोक्न दिएकै होइन।
दलहरूले चाहिँ कसको पहिचानको चाहिँ मुद्दा बोक्न सकिन्छ अहिले चाहिँ? जस्तो आदिवासी जनजाति भन्दा साथै त्यहाँभित्रको कास्ट डिभिजन होला सायद होइन, अब खसारीले पनि आदिवासीको रूपमा अथवा पहिचानको मुद्दा बोक्लान् होइन, अहिले तपाईँहरूले गरेर चाहिँ आदिवासी भनेपछि अरू जनजातिहरूमा जाला होइन, खास चाहिँ बोक्न पर्ने चाहिँ कसरी त दलहरूले चाहिँ कसरी बोक्नु पर्ने?
होइन, दलहरूले बोक्नुपर्ने पहिचान त धेरैको पहिचान छ नि त, अधिक पहिचानसँग होइन, पहिचानसँग अधिकारको कुरा आयो, धेरैको अधिकार व्यक्तिगत अधिकारसँग सम्बन्धित हुन्छ।
तपाईँले व्यक्ति समूहदेखि लिएर जात जातिमा जानुभयो,
तपाईँले मानव अधिकारको हेऱ्यो, अन्तर्राष्ट्रिय कानुन हेऱ्यो, नेपालकै पनि कानुनहरू होइन, यो जुरिस्प्रुडेन्सदेखि लिएर सबै कुराको आधारबाट हेऱ्यो भने तपाईँको यो व्यक्तिगत अधिकारको एउटा प्याराडाइम भयो। तर हामी आदिवासीहरूको चाहिँ व्यक्तिगत भन्दा पनि सामूहिक अधिकार हो के मेन चाहिँ
कसको लागि चाहिँ को को त अब आदिवासीभित्र चाहिँ को कोलाई त ठ्याक्क?
होइन। जस्तो म तमाङ हगि, थकाली त अब त्यो बिगारेर नाम राखिएको भयो, तमाङ थकाली भनौँ न होइन, त्यो हामी राष्ट्र तमाङ अनि राज्य चाहिँ थाग होइन, अनि शासन चाहिँ सरकार चाहिँ खम्प प्रणाली छ नि त होइन, त्यो त हाम्रो सार्वभौम अधिकार हो, पहिला पनि थियो अहिले पनि हुनुपर्ने होइन। ठिकै छ, नेपालभित्र रह्यो, तर रहे पनि हाम्रो अधिकारहरू त यो सबैले सुनिश्चित गरेको त पाउनुपर्ने भने हाम्रो त पृथक पृथक विशिष्ट पहिचान छ नि त, सामूहिक पहिचान, त्यो हुनुपर्ने। तर त्यसो त दलितको नि पहिचान छ, मधेसीको पनि छ, मुस्लिमको पनि छ। अब तपाईँहरूको खस आरे भन्दैमा त्यहाँ त बाहुनको छुट्टै पहिचान छ, छेत्रीको छुट्टै पहिचान छ, फेरि खस छेत्रीको छुट्टै पहिचान छ। त्यो पहिचानको त लेयर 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 भएर जान्छ नि, तपाईँ कुन पहिचानको कुरा गर्ने भन्ने कुरा।
हो, अहिले मैले बढी सोधे,
तर सबै पहिचानको अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ। तर हाम्रो चासो चाहिँ के भने आदिवासी भएको नाताले हाम्रो आदिवासीको जुन अधिकारहरू छ र त्यो जुन सामूहिक पहिचान छ, विशिष्ट पृथक सामूहिक पहिचान छ, हो त्योसँग सम्बन्धित सबै अधिकार चाहिँ प्रत्याभूत हुनु पर्यो, संविधानमा, ऐनमा, कानुनमा, नीतिमा, योजनामा, व्यवहारमा हुनु पर्यो भन्ने कुरा हो।
अहिले तपाईँले भन्नुभयो होइन, चाहे छेत्रीको होस्, चाहे बाहुनको होस्, चाहे मगरको होस्, चाहे दलितको होस् होइन, जनजाति सबैको भन्नुभयो नि होइन।
सबैको छ।
यदि त्यो सबैको हो भने त राज्य बन्ने त सरकार बन्ने त त्यो हरेकको राज्यको नेतृत्वमा आउने सरकारहरू दलबाट आउनेहरूले त उसले त सबै जात भूगोलको संरक्षणको लागि त गर्ला भन्ने हामी त हाम्रो अपेक्षा हो नि त। संविधानको प्रस्तावनामै त्यो भनेको छ भनेर दलहरूले दाबी गर्छन् होइन। अहिले मैले खास गरी पहिचानको
तर त्यो संविधान त यस्तो नि, फेरि त्यो संविधान त नस्लवादी संविधानको प्रस्तावना भनेर के गर्ने? तपाईँ बरु अन्तरिम संविधान चाहिँ ठिक थियो,
नस्लवादी त तपाईँहरूले मात्रै भनेको थियो नि, अरूले भन्दैन नि फेरि।
त्यो त यथार्थमा नस्लवादी नै छ त।
काङ्ग्रेसले भन्दैन, एमाले भन्दैन, माओवादीले भन्दैन,
उसले के भन्छ? नस्लवादीले म नस्लवादी कहाँ भन्छ त? आफू नस्लवादीले म नस्लवादी, चोरले म चोर कहाँ भन्छ?
दल पनि नस्लवादी हुन्छ र भने डाक्टर साहब।
दलमा काम गर्ने जम्मै नस्ल, दल भनेको के तपाईँले समाउन सक्नुहुन्छ र?
मार्क्सवाद, लेनिनवाद, माओवाद पढेर आएकाहरूले पनि नस्लवादलाई समात्छन् र।
सबै नस्लवाद त छ नि, कहाँ मार्क्सवाद माओवाद? मलाई बताउनुहोस् न, सैद्धान्तिक रूपमा बहस गरौँ त, यो त एकछिनमा हुँदैन। त्यो माओवाद कसरी माओवादी? मैले प्रचण्डले तपाईँहरू माओवादी नै
अब प्रचण्डको अनुहार हेर्न साथै हामी के भन्छौँ? हामी उहाँलाई नस्लवादी नेतृत्व भन्ने कि माओवादी चाहिँ नेतृत्व भन्ने?
10 वर्षको जनयुद्धमा हो जस्तो लाग्दैन थियो, मुखुन्डो ओढ्नु भएको छ, तर पछि मुकुन्डो उत्रेपछि त उहाँ पनि नस्लवादी, बाहुनवादी, उपनिवेशवादी।
त्यहाँभित्रका मातृका यादवहरू पनि छ नि त।
अब मातृका यादवहरूको मधेसवादी हुन् होइन, तर मधेसीले पनि कति मधेसवादी भन्छन् भन्ने आफ्नो ठाउँमा होला, उहाँहरूको त्यो जिम्मा उहाँहरूको हो, मेरो होइन।
अब जनता समाजवादी पार्टीमा कुरा गर्ने भने अशोक राईहरू छ नि त, उहाँहरूले पनि पहिचानको कुरा गर्नुहुन्छ नि।
उहाँहरू नक्कली पहिचानवादी,
अब अलि अगाडिसम्म माओवादीबाटै मन्त्री भएका
शरीर मात्रै आदिवासीको हो कि? मैले दशकौँ भयो त्यो भनेको, पहिलो संविधान सभाबाट भन्थेँ आदिवासीको शरीर बोक्दैमा आदिवासी हुँदैन, बाहुनवादी त्यो बन्धक मानसिकता होइन, अनि नस्लवादी बन्धक मानसिकता, अनि त्यहाँबाट उपनिवेशवादी बन्धक मानसिकता बोक्यो भने त्यो लास हुन्छ, सास हुँदैन।
त्यस्तै हुनु उहाँहरू। अब अलिक क्रान्तिकारी युवा नेताकै रूपमा देखेका, माओवादीबाट पर्यटन मन्त्री पनि भएका, भोजपुरबाट प्रतिनिधित्व गर्नुहुने, अहिले त स्वतन्त्र भनेर लागिरहनु भएको छ।
सबैले भन्छन्,
उहाँ पनि पहिचानवादको मुद्दालाई खुबै उठाउनुहुन्थ्यो नि सुदन किराँती, उहाँलाई चाहिँ के भन्ने?
उहाँहरू सबै उही ड्याङको मुला हो।
तपाईँ पोखरामा जन्मिनु भयो होइन, तमुवान भन्न रुचाउनुहुन्छ, राज्यले त मान्यता दिएको छैन त्यसलाई चाहिँ हामी त्यसलाई गण्डकी,
तमुवानमा, तमुवान त राज्यले मान्यता नदिने, त्यो त राज्यभन्दा अगाडि पुरानो त तमुवान हो, फेरि राज्यभन्दा पुरानो हो होइन र?
त्यसलाई त अहिले त गण्डकी प्रदेश भन्छ होइन पोखरा।
त्यो हामी चिन्दैन गण्डकी।
गण्डकीको सदरमुकाम चाहिँ पोखरा हो नि त, जहाँ तपाईँ जन्मिनु भयो। त्यहाँ पोखरामा मुख्यमन्त्री हुनुभएको थियो नि गण्डकी प्रदेशको पृथ्वी सुब्बा गुरुङ, उहाँलाई त तपाईँ पत्याउनुहुन्छ नि, मान्नुहुन्छ नि?
पत्याउने नमान्ने होइन, उहाँ पहिलो संविधान सभाको बेलामा ककसको नेतृत्व उहाँले लिनुभएको थियो होइन, ककसको नेतृत्व मध्येमा उहाँहरूमध्ये हुनुहुन्थ्यो, बोक्नुभयो तर बोकेर छोड्नुभयो नि त फेरि, अनि फेरि फर्केर उतै बाहुनवादी, नस्लवादी, उपनिवेशवादी धारमै समाहित भइसक्नुभयो त।
उहाँहरूले त बोक्नुभयो नि त यो मुद्दालाई होइन।
त्यो उहाँहरूले जहिलेदेखि छोड्यो त्योदेखि उहाँहरूसँग हाम्रो सम्पर्कै छैन।
अब कङ्ग्रेसमा जाने हो भने चाहिँ त्यहाँ धनराज गुरुङहरू हुनुहुन्छ नि,
ए त्यस्तो त्यो उहाँ कहाँ त्यो आदिवासीको सासै छैन, एक रत्ती सास छैन, कहीँबाट पनि आउँदैन,
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनमा चाहिँ छ त, उहाँ त झन् उहाँ त लिम्बुवान क्षेत्रकै मान्छे।
कहाँ छ? भएर शरीरले मात्र हुन्छ र, शरीर भएर हुन्छ र, सास छैन भने के हुन्छ?
त्यही त, अब ब्राह्मण थरकोलाई लियो भने त तपाईँ त विश्वासै गर्नुहुन्न। हामीले त अलिकति जनजाति र आदिवासी थरकोलाई लिन खोज्यौँ नि, उहाँहरूप्रति पनि यति यति घृणायुक्त
घृणा होइन, घृणा होइन, सत्य कुरा, तथ्य कुरा हो के।
अथवा चाहिँ
त्यसलाई घृणा भन्छ र त्यस्तोलाई।
सास पनि छैन, तपाईँले यस्तो यस्तो गरिरहनु भएको छ,
सास, त्यो सास भनेको बुझ्नुहोस् न, त्यो त उसको हिसाबले तपाईँले मलाई देखाइदिनुहोस् न ल।
लास जस्तो भन्नुहुन्छ।
यो जुन मैले भने अन्तर्राष्ट्रिय कानुन सर्वोच्चले भनेको यसलाई कार्यान्वयन गर भनेको, यो उसले आत्मनिर्णय भनेको त्यो संयुक्त राष्ट्रसङ्घले दिएको हो र हामीले पहिल्यैदेखि आत्मनिर्णय प्रयोग गरिआएको छौँ नि होइन। त्यो त लिमिट गरिदियो नि, त्यसलाई त बन्धनमा पारिदियो नि, प्रयोग गर्न दिएन नि, क्रिमिनलाइज गर्न थाल्यो नि। स्वायत्तता त हाम्रो पहिलेदेखि थियो नि, बाहिरको त्यसै आउनु पाउँथ्यो र।
स्वायत्त र आत्मनिर्णयको अधिकार माग्नु भने त राज्य टुक्राउने हो, विखण्डनवादी हो भन्ने नि।
त्यो फेरि कसले सिकायो तपाईँलाई? कसले भनिदियो, कसले भनिदियो हो कि?
त्यो संविधान सभा पहिलो दोस्रोमै त्यो आवाज आएको होइन र।
त्यो त त्यही नस्लवादी, उपनिवेशवादी, बाहुनवादीहरूले गर्ने कुरै त्यही हो, जसलाई त्यो गर्नु। तपाईँ अहिले ग्रिनल्यान्डको हेर्नुहोस् त, त्यो मुद्दा याद छ अहिले के भइरहेछ? ग्रिनल्यान्ड त अगाडि आइरहेछ नि, त्यसको मुद्दाको मलाई छोटकरीमा भनिदिनुहोस् त, के रहेछ तपाईँको बुझाइमा भन्नुहोस् त।
अमेरिकाले त्यो चाहिरहेछ, अमेरिकाको हितमा हुन्छ भनिरहेछ।
त्यो होइन, ग्रिनल्यान्डमा इन्युटहरूको त्यो आदिवासी थलो हो त्यो धेरै पहिलेदेखि।
त्यसको
पछि त्यहाँ अरूले उपनिवेश गरे, त्यो उपनिवेश गर्ने क्रममा उनीहरू पछि यो डेनमार्कको अन्तर्गत बस्यो। तर बसे पनि डेनमार्कले के भन्यो भने तिमीहरूको भूमिमा, तिमीहरूको स्रोतमा, तिमीहरूको सिमानामा हामी डेनमार्कवासीहरूले केही पनि छुँदैनौँ, केही पनि छुँदैनौँ। संसद तिमीहरू नै बनाऊ, कार्यपालिका तिमीहरू नै बनाऊ, न्यायपालिका तिमीहरू नै बनाऊ, तिमीहरूको प्रथाजनित बनाऊ, अहिले बाटो बनाऊ, जे जे गर्न मन लाग्छ गर, तर तपाईँहरूलाई छुट्टिन मन लाग्छ भने आजै स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा छुट्टिनुहोस्, हामी अहिले भर्खरै अधिकार दिन्छौँ भन्यो। तर उनीहरूले के भन्यो भने तपाईँहरूले हामीलाई सबै अधिकार दिनुभएको छ, हामी किन छुट्टिने, हामी छुट्टिँदैनौँ, हामी तपाईँसँगै बस्छौँ, तपाईँसँग बस्दा बरु हामीलाई फाइदा छ, किन तपाईँ बुझ्नुहुन्छ हाम्रो कुरा, हामीलाई अरूले बुझ्दैन, अनि तपाईँले हामीलाई त संरक्षण दिनुहुन्छ नि भन्यो। अब अहिले आक्रमण गर्छु यस्तो गर्छु भन्दाखेरि त उनीहरू सबैले त्यो उनीहरूको डिफेन्समा त बोलिरहेछ नि, अधिकार चाहिँ उनीहरूकै हो। डेनमार्कले भनिरहेछ उसको, नेटो र युरोपियन युनियनले भनिरहेछ डेनमार्क र ग्रिनल्यान्डको हो होइन, तर अन्तिम अधिकार त सार्वभौम अधिकार त ग्रिनल्यान्ड इन्युटहरूको हो, डेनमार्कको पनि होइन, आदिवासीको हो के, त्यो चाहिँ बुझ्नुपर्छ।
डेनमार्कवासीलाई नै हुन्छ, ग्रिनल्यान्ड आदिवासीको होइन।
त्यो कुरा चाहिँ अन्त हाम्रोमा किन अमेरिकामै आदिवासी नेटिभ अमेरिकन त सार्वभौम छ त, त्यो भित्र त फेडरल गभर्मेन्ट होइन, स्टेट गभर्मेन्ट, लोकल गभर्मेन्ट कोही पनि छिर्नै पाउँदैन। तपाईँ जानुभएको छ भने बरु अमेरिकामा गएको बेलामा अथवा कसैले भ्रमणमा लगेको बेलामा त्यो ठाउँहरू देखाइदिनु भन्नुहोस् न, त्यो प्रष्टै देखिन्छ त। त्यति कुरा हामी कहाँ किन गर्न सक्दैन भन्ने कुरा के।
निश्चय नै, निश्चय। अब यहाँ त 2049 सालमा नै अमेरिकी विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको व्यक्तित्व अघि 2046 सालको आन्दोलनपछि परिवर्तित अवस्थामा नेपालको जनआन्दोलन संविधान निर्माण विषयमा चाहिँ अमेरिकाको विश्वविद्यालयबाट तपाईँले विद्यावारिधि गरेर आउनुभयो होइन, त्यसकारण तपाईँ त्यो भूगोलको बारेमा पनि गहिरो अध्ययन राख्नुहुन्छ, ज्ञान राख्नुहुन्छ।
त जाँदैमा मात्र गर्ने भन्ने होइन, नजाँदा पनि अध्ययन गर्ने भने त नजाँदा तपाईँले पनि गर्न सक्नुहुन्छ नि, पढ्नुहोस् न।
तपाईँ त त्यहीँ बस्नुभयो नि त, तपाईँलाई त
बस्दैमा त हुँदैन, यहाँ बसेर नबुझ्नेहरू त छ नि। यहाँ नेवा भूमिमा बसेर नेवाको अधिकारै बुझ्दैन, नेवा राज्य, नेवा राष्ट्र, नेवाको गुठी सरकार, त्यो कहाँ बुझेको छ त?
हजुर, यहाँले चाहिँ अमेरिकाले ग्रिनल्यान्ड किन खोजिरहेको छ भनेर सोधे जस्तै मलाई अर्को प्रश्न चाहिँ अमेरिकासँग जोडेकै आयो। तपाईँ समाजशास्त्रीको हिसाबमा चाहिँ अमेरिकाले भेनेजुएलाका राष्ट्रपतिलाई जुन अपहरण गरे नि, त्यो भेनेजुएलामाथिको त्यो राज्य सत्तामाथिकै आक्रमणलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
पृथ्वीनारायण शाहले हामीलाई जे गर्यो त्यही गर्यो। तपाईँ पृथ्वीनारायण शाहको ठिक भन्नुहुन्छ नि त्यो ठिक हो, पृथ्वीनारायण शाहले गरेको बेठिक भन्नुहुन्छ नि त्यो बेठिक हो होइन।
भनेपछि
तर त्यो फेरि के हुन्छ नि, यहाँ दुई लेयरको छ, दुई लेयरको छ। त्यो भेनेजुएलामा पनि आदिवासीहरू छन् नि त है, त्यो भेनेजुएलाको सरकारले नि कतिपय आदिवासीहरूको त उनीहरूले फेरि त्यस्तै गरिरहेछ नि त होइन।
तपाईँले अहिले सही भनिरहनु भएको छ, पृथ्वीनारायण शाहले नेपाल एकीकरणमा जे गर्नु भएको छ अहिले अमेरिकी राष्ट्रपति
जसको पावर छ, जसको शक्ति छ,
डोनाल्ड ट्रम्पले भेनेजुएलामाथि त्यही नै गरेको हो।
त्यो बेला नेवारले के बिरा थियो ल मलाई भन्नुहोस् त, के बिरा थियो र आक्रमण गर्न आएको यहाँ? तमुवानमा के बिरा थियो र आक्रमण गरेको? अनि यो सबै आदिवासीहरूको थाथलोमा मगरले, तमुले, तामाङले, नेवारले सबैले के बिराएको थियो र आक्रमण गरेको? त्यो त केही त गरेको थिएन। त्यतिकै आएर लिन मन लाग्यो, चन्द्रागिरीको डाँडाबाट हेरेर हा गरेर रियाल चुहायो अनि आएर आक्रमण गरेर अनेक हत्कण्डा मचाएर मानवता विरोधी अपराध गरेर होइन, नृशंस यो नरसंहारहरू गरेर अनि कब्जा गरेको हो नि त।
काठमाडौँ
त्यसकारण तपाईँले एउटाको विरोध गर्नुहुन्छ भने सबैको गर्नुपर्छ होइन, तर तपाईँले एउटाको त्यो चाहिँ मान्नुहुन्छ भने त्यो अर्कोको नेपालमा त्यस्तो दोधारेहरू छ। तर भनेको हामी त के भन्छ भने जसको सार्वभौम अधिकार हो, सार्वभौम अधिकारलाई त्यही रूपमा सबैले मान्यता दिनुपर्छ। त्यसको शक्तिको दममा अथवा सैन्य शक्तिको बलमा, मिलिटराइजेसनको आधारमा अथवा संविधान ऐन कानुन आफ्नो हातमा भएको आधारमा, राजनैतिक दलहरूमा आफ्नो पकड भएको आधार। म तपाईँलाई एउटा कुरा यहाँ भनिहाल्न चाहन्छु। अहिले झापामा यो निर्वाचनको क्रममा प्रधानमन्त्रीहरूको लड्को लागेको छ होइन, दुईजना त अब एकदम। अब तपाईँले यहाँ सुन्नुहोस्, यो अध्ययन पनि गर्नुहोस् के मेरो विचारमा, यो आफ्नै सेरोफेरोभित्र भन्ने, यो आफ्नै सेरोफेरोभित्र भन्ने यो चाहिँ गोपाल कुमार बस्नेतको एउटा किताब छ है। त्यो किताबकोमा एकछिन है, म तपाईँलाई धेरै समय त लिन्न। त्यो किताबमा चाहिँ उहाँले कस्तो कुराहरू गर्नुहुन्छ भने क्रमशः साँची हराउँदै गएको झापा, सधैँ सधैँको आतङ्क, झापाली जीवनमा अन्यलपूर्ण सुरुवात, झापावासीले भोगेको थरीथरीका आतङ्क, आतङ्कको श्रृङ्खला जारी छ, झापामा जो आए फगत लिन आए, किर्ते काइते घुम्दै आए रम्दै आए, किर्ते काइतेहरूको कथा रहर बाँकी छ, कसैको सनकमा शहीद भएकाहरू भनेर यो थुप्रै च्याप्टर छ। त्यो मध्येमा एउटा चाहिँ तपाईँलाई यहाँ सुनाइहाल्छु, यो हो कि एकदम इम्पोर्टेन्ट छ यो, किनभने त्यो ब्याटल ग्राउन्ड भनिरहेछ।
त्यसले भन्न खोजेको के पनि क्लियर गरिदिनुहोस् है।
म भन्छु, शुद्ध झापा, अहिलेकै कुरासँग जोड्दैछु म, शुद्ध झापामा सीमित भएर मानव जातिलाई हेर्दा थरीथरीको घटनाले झापा आक्रान्त रह्यो। झापा भनेको दर्जनौँ आदिवासीहरूको भूमि हो, जुन 7 साल अगाडि त्यहाँ आदिवासी बाहेक कोही बस्दैन थिए कि। यो पछि भने त अहिलेको पुस्ताहरूलाई पनि थाहा छ कतिपयलाई के।
भनेपछि केपी ओलीहरू पनि पछि आए भन्न खोजेको,
सुन, यिनीहरूलाई पनि थाहा छ नि। सुन्नुहोस् न, सबैभन्दा पहिला आक्रान्तता हो जङ्गली जनावरको। पहिला कोही आतङ्ककारी थियो भने त्यो खालि जङ्गली जनावर मात्रै थियो त्यो बेला। दोस्रो मानव जातिमाथि रोग महामारीको हमला, महामारी आएको बेला, तर जङ्गलमा बस्दा त्यस्तो महामारीको कुरा हुँदैन। तेस्रो प्रकोप हो आँधी बतास आगो र बाढी, यो त प्राकृतिक हो तिनवटा। अनि चौथो प्रकरण रह्यो डाँका र घोडा गोरु खसी धान चोरहरूको। त्यसपछि अनि अर्को आक्रमण रह्यो, यो चाहिँ अहिलेसम्म जारी छ, यो अहिलेको निर्वाचनमा पनि जारी छ भन्नु खोजेको। अर्को आक्रमण रह्यो राजनैतिक सत्ता प्राप्तिको लागि जनताहरूलाई आफ्नो पक्षमा गरिँदै राख्न गरिँदै मनोवैज्ञानिक र भौतिक आतङ्कको। यी आतङ्कहरू समय परिस्थिति अनुरूप कम बेसी भइरहेका छन्, तर सबै अवस्थामा एउटा आतङ्क सधैँ विद्यमान र अपरिवर्तनीय छ, त्यो हो किर्ते काइतेहरूको आतङ्क। त्यो भनेको झापा आदिवासीहरूको थाथलोको भूमिको इलाका हो। त्यो भूमि खोज्ने क्रम चाहिँ त्यो जङ्गल खोला नाला स्रोतहरू जम्मै खोज्ने क्रम चाहिँ एकदम जारी छ। र त्यो चाहिँ आदिवासीहरू त्यहाँको सन्थालहरूको त आफ्नो छ नि त, मझेवराम छ, सन्थालको आफ्नै ऊ छ होइन, त्यो उहाँहरूको सन्थालहरूको आफ्नै प्रथाजनित शासन पद्धति छ, सबै छ। उहाँहरूको चाहिँ प्रतिनिधित्व त त्यहाँबाट उहाँहरूको पो हुनुपर्ने, राजवंशीहरूको छ, मोरङसम्म छ होइन, उहाँहरूको पो हुनुपर्ने, धिमालको कोचे मेचे यो सबैको छ। त्यो आदिवासीको ठाउँमा त आदिवासीकै हुनुपर्नेमा अब मधेसको गएर प्रधानमन्त्रीको अब दावेदार सहितको उम्मेदवारी भनेपछि त होइन, अनि अब त्यसलाई कसरी लिने होइन?
आपत्तिजनक भयो त्यो।
अनि कहाँबाट ठिक भयो, त्यो त बाहुनवादी भइहाल्यो नि हो नि त।
ओलीको चाहिँ ठिक छ उम्मेदवारी।
अब तपाईँले पत्र पत्रिकामा देखिरहनु भएको छ, उहाँ त खस नस्लवादको त मुख्तियारै भनिरहेको छ, त्यो त मिलेन।
अब त्यो त राष्ट्रपति के प्रधानमन्त्री बन्नुको लागि त ती तपाईँले अहिले भनेका योग्य पात्रहरू पनि त निस्किनु पर्यो नि त, म नेतृत्व गर्छु भन्ने टाइपको।
त्यो मात्रै होइन, मैले भन्न खोजेको जुन ठाउँमा अब थारूको ठाउँमा थारूको होइन, तमुको ठाउँमा तमुको, दलितहरूको ठाउँमा दलितको होइन, अनि मुस्लिमको ठाउँमा मुस्लिमको, त्यो गर्न सक्यो भने पो हुन्छ।
त्यो आइडिया राम्रो।
अनि जम्मैमा बाहुन छेत्री, जेमा पनि बाहुन छेत्री, अनि बाहुन छेत्रीले नि सबै कराच्याप पारेर राख्ने भएपछि यहाँ चाहिँ के छ भने तपाईँले पहिचानकोमा अहिले आन्दोलन सुतेको अथवा सुस्ताएको अथवा खै पहिचानको त हराएको भन्ने जस्तो जुन कुराहरू आउँछ, ठिकै छ, त्यसो भए पछि कुराहरू
त्यो प्रश्न छ मेरो, म तपाईँलाई सोध्छु। भनेपछि एउटा चाहिँ छोटोमा मात्रै, अघि तपाईँले म माथि नै प्रश्न थोपरेर सकाइदिनु भयो होइन, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा जे गरे, अन्य राज्यहरूलाई कब्जा गरे, अहिले चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामाथि गरेको त्यही हो, उस्तै हो, त्यसमा आपत्ति नगरौँ भन्ने तपाईँको अभिव्यक्ति हो,
ल भन्नुहोस् ल। आपत्ति नगरौँ होइन, आपत्ति त सबैको यस्तो आत्मनिर्णयको अधिकार प्रयोग गर्न नदिएर बाहिरको सार्वभौम जनताको चाहना विपरीत गरेको त सबैले जहाँ पनि जहिले पनि विरोध गर्नुपर्छ नि, त्यो त गर्नु हुँदैन नि।
उस्तै हो त्यो चाहिँ। हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हुन्छ, हस्।
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग समाजशास्त्री एवं पहिचानवादी अभियन्ता डाक्टर कृष्ण भट्टचन हुनुहुन्छ। हामी उहाँसँग आगामी निर्वाचन, पहिचानवादी मुद्दा र अबको निर्वाचन परिणाममा के अपेक्षा गर्न सकिन्छ लगायतका विषयमा थप स्पष्ट हुने प्रयास गरेका छौँ। दलहरू पहिचानको मुद्दालाई किन छोडिरहेका छन्, खास गरी आदिवासी जनजातिको मुद्दालाई दलहरूले बोक्नै छोड्या हो त? स्वायत्त राज्य पुनर्संरचना, संविधानमा पुनर्लेखन, यी मागहरू पहिचानवादीहरूले बारम्बार उठाइरहँदा पनि र अहिले खास गरी पूर्वबाट यो आवाज अझै बुलन्द भइरहँदा पनि अबको निर्वाचनमा यसको प्रभाव चाहिँ कस्तो पर्ला त, हामी थप स्पष्ट हुने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ डाक्टर साहब।
ए हजुर, धन्यवाद।
अहिले यति बेला हामी चाहिँ अलिकति पूर्वमा जाउँ न, तपाईँ कोशी भन्न रुचाउनुहुन्न, अहिले कोशी प्रदेश राज्यले नामाकरण गरे कोशी प्रदेश छ, तर त्यसलाई सहजताको लागि प्रदेश नम्बर 1, ल प्रदेश नम्बर 1 मा चाहिँ यो पहिचानवादको मुद्दा बोक्नेहरूको अवस्था चाहिँ अबको चुनावमा के देखिन्छ?
कोशी नभन्नुहोस्, प्रदेश नम्बर 1 भन्नुहोस्, प्रदेश नम्बर 1 सम्म भन्नुहोस्। खासमा भन्दाखेरि के छ भने यो राजनैतिक दलहरूले हाम्रो आदिवासीहरूलाई यति धेरै, यति धेरै बन्धक दिमाग बनाएर राखेको छ, नियन्त्रण गरेर राखेको छ, झोले तुम्बे बनाएर राखेको छ, सङ्घ संस्थाहरू सबै झोले तुम्बे बनाएर राखेको छ। त्यसकारण त्यो अस्तिको निर्वाचनमा पनि देख्यो नि, त्यो बेला
त्यो उपनिर्वाचनमा कि 79को निर्वाचनमा?
उपनिर्वाचन जुन बेला एमाले जित्यो होइन, त्यो बेला पहिचानवादीकोले जित्नुपर्ने होइन, वास्तविक सङ्ख्यामा भोटको नम्बरमा हेऱ्यो भने होइन, दिनुपर्ने मान्छेहरूको हिसाबले हेऱ्यो भने त्यो बेला त फेरि बाहुन छेत्रीहरू पनि कतिपय त पहिचानवादीको पक्षमा थिए नि त, नभएको त होइन नि होइन।
इलामको इलाम 2 स्वाङ नेमाङ चाहिँ पहिचानवादीको पक्षधर होइन त?
तपाईँले उहाँलाई पक्षधर भन्यो भने त अनि पहिचानवादी भनेको के?
उहाँले त म त लिम्बूको छोरा हो, म त जातले नै पहिचानवादी हो, त्यसकारण मलाई शङ्का नगर्नु।
लिम्बूको छोरा हुँदैमा जातैले पहिचान, एउटा त जातै होइन त्यो, होइन? उहाँले ठिक भनेको, जात त दिमागले बाहुन जातको भयो होइन, छेत्री जातको भयो, त्यो खसारे जातको भयो होला दिमागले।
अझ कुमाई जस्तो हो कि?
कुमाई त घुमाई गर्छ, पूर्वियाले अब के गर्छ त्यो तपाईँहरूले पनि थाहा छ त्यो। तर भन्न खोजेको कुरा के भने त्यहाँ चाहिँ पार्टीको पकड धेरै छ होइन, पार्टीको पकड धेरै छ। अनि हाम्रो आदिवासीहरूले त्यो सामूहिकताको जीवनमा लागेको हुनाले, सामूहिक भलाइको लागि गरिरहेको हुनाले, सामूहिक छलफलबाट, सामूहिक नेतृत्वबाट, सामूहिक छलफल गरेर, सामूहिक निर्णय गरेर, सामूहिक रूपमा कार्यान्वयन गर्ने त्यो प्रथाजनित बानीले गर्दा व्यक्तिगत नेतृत्व लिने, व्यक्तिगत त्यो महत्वाकांक्षा राख्ने काम चाहिँ आदिवासीको त्यो उसमा छैन है।
अब दलले प्रतिस्पर्धा गर्ने गणतन्त्र प्रजातन्त्रमा सुधारिएको लोकतन्त्रमा त अनि दल हाबी नभएको हुन्छ त, अनिखेरि व्यक्ति त हाबी हुन सक्दैन।
त्यो नभएको तर यस्तो नि, तपाईँलाई फेरि पनि अब नेपालले नै मानेको होइन, नेपाल राज्य पक्षले मानेको अनि उ गरेको यहाँ धारा 5 मा के छ भने आदिवासीले आफ्नो पृथक राजनैतिक, कानुनी, आर्थिक, सामाजिक, सांस्कृतिक व्यवस्थालाई कायम राख्ने तथा सबल बनाउने अधिकार छ र उनीहरूले चाहेमा राज्यको राजनैतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक क्रियाकलापमा पूर्ण रूपमा सहभागी हुने अधिकार छ भनेको के भने यो चाहिँ नेपाल राज्य भयो अथवा क्यानाडाको भन्नुहोस् अथवा अमेरिकाको भन्नुहोस्, अस्ट्रेलियाको भन्नुहोस् होइन, त जहाँको पनि भन्न सक्नुहुन्छ। यो नेपालको भयो, यो चाहिँ आदिवासी भयो है, एउटा अहिले याक्थुङको भनौँ न, लिम्बू भनौँ, याक्थुङ लिम्बू। यो भन्न खोजेको के भने याक्थुङ लिम्बूको लागि अथवा थारूको लागि अथवा राजीको लागि अथवा राउटेको लागि, कुनै पनि आदिवासी राष्ट्र राज्य सरकारको लागि हामी मात्रै हाम्रो भूमि भूभागमा स्रोतमा हाम्रो प्रथाजनित शासन पद्धति हामी कायम गरेर हामी रहन्छौँ भन्यो भने अर्कोले छुने होइन, के पनि छुने होइन। केही गर्नु पर्यो भने मन्जुरी चाहियो। तर यताबाट यता भाग लिन चाह्यो भने तल्लो तहदेखि तपाईँको सबभन्दा माथि राष्ट्रपति प्रधानमन्त्रीसम्म समान अधिकारको कुरा हुन्छ, समान अधिकार हो कि अधिकारको हिसाबले। तर व्यवहारमा के हुन्छ नि, यहाँ आयो भने त त्यो त झोले तुम्बे सिवा त केही पनि बनाउँदैन।
यो चाहिँ टाठाबाटाले लगाउने नारा मात्रै भयो, जनताले बुझेनन्, मतदाताले बुझेनन् भनेर तपाईँलाई प्रश्न सोध्यो भने गलत हुन्छ कि सही हुन्छ?
अब यस्तो हुन्छ, सत्य कुरा टाठाबाठाको हुँदैन, सत्य कुरा सत्य हुन्छ। पृथ्वी गोलो छ भनेर भन्दा त्यो टाठाबाठाले भनेको भने होइन, पहिला त टाठाबाठाले भने यो टाठाबाठाको आँखै फोडिदिनुपर्छ, मारि नै दिनुपर्छ भने गरे पनि होइन, तर अन्तत त त्यो त जे सत्य कुरा हो त्यो सत्य त पृथ्वी गोलो नै निस्केर आयो नि त होइन। भन्दाखेरि यो सत्य कुरालाई जुन यथार्थ कुरा भनौँ न, सत्य भन्दा पनि यथार्थ कुरा जुन
सत्य कुरा यथार्थ कुरा हो भने त दलले र दलका शुभेच्छुक शुभचिन्तक र मतदाताहरूले बुझ्नुपर्ने हो नि त, किन बुझ्न सकिरहेका
दलले किन बुझ्छ कि बाहुनवादी दलहरू जसको नेतृत्व, जसको बुद्धिजीवीहरू, यो तपाईँको त नेपालमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राज्यको चौथो अङ्ग सबै त्यो बाहुनवादी, नस्लवादी, उपनिवेशवादी छ त अनि अर्को के आउँछ? तपाईँलाई पृथ्वीनारायण शाहलाई कुरा गर्यो भने तपाईँ मान्नुहुन्छ, एउटा काम गर्नुहोस् न त ल, पृथ्वीनारायण शाहले यो महेशचन्द्र रेग्मी भनेको त हामी होइन नि, आदिवासी होइन, उनी त बाहुनै हुन् होइन, बाहुन विद्वान हुन्, आर्थिक इतिहासकार हुन्, Land Tenure and Taxation in Nepal उहाँले 1960sमा होइन, म जन्मेको दशकमा उहाँले लेख्नु भएको थियो, मैले पढेकै युनिभर्सिटीमा उहाँ पहिला उहाँ नै हुनुहुन्थ्यो त्यहाँ। त उहाँले के भनेको छ भन्दाखेरि पृथ्वीनारायण शाहले याक्थुङहरूसँग सम्झौता गर्दा, किन युद्धबाट जितेको होइन, तपाईँहरूलाई हामीले युद्धमा जितेको होइन, हामीसँग समाहित हुन आउनुभयो, त्यही भएर तपाईँहरूको भूमि भूभाग स्रोत रीतिरिवाज प्रथा परम्परा आदि जे जस्तो छ त्यो तपाईँहरूले धेरै पहिलेदेखि अहिलेसम्म जे गरिआएको छ त्यो अनन्तकालसम्म गर्नुहोस्। यदि मेरा कुनै उत्तराधिकारीहरूले त्यो अधिकार खोस्यो भने आकाशका देवी देवता, पातालका नागनगेनी लगायतका देवी देवता र यस धरतीका हामीले मानिआएका पुजिआएका देवी देवताले अब उहाँकोमा let my kingdom, मेरो अधिराज्य नाश होस् भन्ने छ। तर अर्को इतिहासकारले let my ऊ चाहिँ रुल डिस्ट्रोइड भनेको छ त्यो शासन, अर्कोले चाहिँ let my त्यो वंश नाश होस् भन्ने कुरा गरेको छ होइन। भनौँ भन्दाखेरि आखिरमा नाश त तिनटै भयो। तर त्यो पृथ्वीनारायण शाहले जे भए नि उनी जति खराब भए पनि एउटा आदिवासीलाई त त्यो अधिकार त दिएको थियो नि त्यो छुट्टै तपाईँले अहिले भने जस्तो होइन नि, छुट्टै नै हो त्यो।
डाक्टर साहब, डाक्टर साहबको विद्वतामाथि प्रश्न गर्ने ठाउँै छैन।
होइन होइन, मेरो विद्वताको कुरा होइन, म यथार्थको कुरा गर्दैछु।
यहाँ समाजशास्त्री दृष्टिकोणले हर समाजलाई, नेतृत्वलाई, दलहरूलाई चिरफार गर्न यहाँ काबिल हुनुहुन्छ होइन। मेरो भनाइ चाहिँ हामी आगामी निर्वाचनको परिणाम र अहिले बोक्नुपर्ने एजेन्डाको कुरा गरेका छौँ। तपाईँ कति जुग अगाडिको पृथ्वीनारायण शाहलाई नै अझ पनि सरापिरहनु भएको छ। मेरो प्रश्न चाहिँ भगवान् गौतम बुद्धलाई पनि एक फेर स्मरण गरौँ कि भगवान् गौतम बुद्धले भन्नुहुन्छ नि, विगतको इतिहासलाई सम्झेर धेरै नरुनुहोस्, वर्तमानलाई हेर्नुहोस्, वर्तमानलाई हेरेर भविष्यको लागि पनि धेरै नसोच्नुहोस् भन्नुहुन्छ नि। तपाईँ त विगत र इतिहाससँग मात्रै आक्रोश पोखिरहनु भएको छ नि, वर्तमानसँग चाहिँ तपाईँलाई चिन्ता छैन? अहिलेका मतदाताले के खोजिरहेछन्, अहिलेका युवाले के खोजिरहेछन्, अहिले नेतृत्वमा पुग्छु भनेर त्यो सपना देखिरहेका युवाहरूलाई के आवश्यक छ भन्नेमा तपाईँको सुझाव चाहिँ किन केन्द्रित हुन सक्दैन?
बुझे? यस्तो के तपाईँले अहिले भगवान् बुद्ध भनेको कति वर्ष पुरानो हेर्नुहोस् त, बुद्ध कति वर्ष पुरानो?
2566 67
2566। आदिवासीहरू कति पुरानो है? आदिवासीको मेथोडोलोजीमा एउटा के हुन्छ नि, लुकिङ ब्याक मुभिङ फरवर्ड भन्छ। पछाडि हेर्ने मात्रै हो, पछाडि अल्झिने होइन, वर्तमानमा मात्रै दृष्टिकोण दिने पनि होइन, आउने पुस्तालाई हेर्ने, पछाडि फर्कने अनि अगाडिको मुभ चाहिँ गर्ने भन्ने हाम्रो मेथोडोलोजी हो के।
विज्ञानले पनि त्यही भन्छ, विज्ञानले पनि त्यही भन्छ।
मैले गर्ने कुरा पनि त्यही हो। यो त विज्ञानले उही त हो नि, विज्ञानले आदिवासीकै सबै कुरा चोरेको त छ नि, आदिवासीबाटै त लिएको छ धेरै जसो कुरा। अहिले क्लाइमेट चेन्जले आदिवासीबाटै सिक त भनिरहेको। अब तपाईँको यस्तो हुन्छ, अहिले निर्वाचनको परिणाम के हुन्छ, तपाईँले मलाई एकैछिन समय दिनुभयो भने यदि मैले भनेको मैले होइन, हाम्रो भावनालाई अहिलेको निर्वाचनमा हाम्रो आदिवासी मतदाताहरूले प्रकट गर्यो भने कि, जस्तो म सबै त भन्दिनँ, उदाहरणको लागि आदिवासीको भोट कसलाई जानुपर्छ भन्यो भने जो आदिवासीको सार्वभौमिकता र आत्मनिर्णयलाई संविधानमा पार्न र इमान्दारीका साथ कार्यान्वयन गर्न प्रतिबद्ध छ उसैलाई भोट खसाल्यो भने आदिवासीले त्यो प्रतिनिधित्व हुन्छ।
हजुर,
जसको घोषणापत्रमा, यो जुन दलको घोषणापत्रमा युएनड्रिप, आइएलओ महासन्धि 169, सिड GR 39, सर्ट GR 23, CRC GR number 11 प्रष्ट उल्लेख छ, उसैलाई भोट खसाल्यो भने तपाईँले अहिले जुन सोच्नु भएको छ त्यो हुन्छ। जसले आदिवासीको पितृ तथा विशिष्ट सामूहिक अधिकारको हकदार दुवैलाई थुक्दैन उसलाई, अनि त्यसपछि जसको घोषणापत्रमा यो सबै कुरा छ उसलाई, र जसले आदिवासीको सांस्कृतिक आम संहार, नरसंहार, मानवता विरुद्धको अपराध, सामूहिक अधिकारको उल्लङ्घन गर्दैन उसैलाई दियो भने, जसले आदिवासीको आत्मनिर्णय सहितको स्वायत्तता, प्रथाजनित स्वशासन पद्धति अनि प्रथाजनित कानुनलाई व्यवहारमा उतार्छु भन्छ उसलाई, जैविक विविधताको संरक्षक आदिवासीलाई मान्छ उसैलाई, आदिवासीको स्याक्रेड साइट्सहरू विध्वंस गर्दैन, जस्तो मुकुलुमलाई पाथिभारा भन्दैन, केबल कार बनाउँदैन, छुमी ग्यार्छलाई मुक्तिनाथ भन्दैन, केबल कार बनाउँदैन, अनि त्यस्तोको विरुद्ध छ उसलाई। अनि जसले सिधोको सिफारिस अघि मैले सुनाएँ त्यसलाई कार्यान्वयन गर्छ उसलाई है, संविधान संशोधन र आत्मनिर्णयको। अनि जसले आदिवासी नारीवादलाई, इन्डिजिनस फेमिनिजमलाई प्रष्ट चिन्छ र पूर्ण सम्मान गर्छ, जसले आदिवासीको मातृभाषाको संवैधानिक कानुनी नीतिगत बजेटको प्रत्याभूति गर्न र संरक्षण गर्न प्रतिबद्ध छ, जो बाहुनवादी, नस्लवादी, उपनिवेशवादी, पितृसत्तावादी, लैङ्गिकतावादी, सबलवादी, एबलिजम होइन उसलाई,
यो तपाईँले त भोटै माग्नुभयो के?
जो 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 आदिवासीको सात सिमाना चिन्छ, राजनैतिक सात सिमाना चिन्दैन, जो आदिवासीको लास होइन सास हो, जो आदिवासी विरोधी राजनैतिक दलको झोले तुम्बे होइन उसैलाई, म सबै भन्दिनँ। यो
आजको दिनमा चाहिँ आदिवासी जनजाति विरोधी झोलेतुम्बे दल चाहिँ को हो त?
सबै दलहरू विरोधी छ धेरै थोरै मात्रामा, कोही कोही पक्षधर जस्तो देखिन्छ तर त्यो पुरा पक्षधर होइन।
को चाहिँ देखियो पक्षधर चाहिँ?
अब जो पहिचानवादी भनेको छ तीमध्ये केही अब त्यस्तो देखिन्छ होइन।
अहिले वैकल्पिक शक्ति बनाउने भनेर आएकाहरू?
तर मैले अघि भने मेरो रिडिङमा, मेरो अध्ययनमा तपाईँले मलाई देखाइदिनुहोस् यो तिनवटा जुन हाम्रो संसारको सबै आदिवासीहरूको हाम्रो सामूहिक दस्तावेजको रूपमा अहिले न्यूनतम अधिकार, अधिकतम होइन है, न्यूनतम अधिकारको रूपमा विश्व समुदायले मानेको छ, नेपाल राज्य पक्षले पनि मानेको छ। त्यो चाहिँ कुन चाहिँ राजनैतिक दलको घोषणापत्रमा उल्लेख छ? जस्तो बोलिभियामा एभो मोरालेस आउने बेला के गर्यो भने यो जुन युएनड्रिप छ, यो युएनड्रिपलाई बोलिभियाको कानुन हुन्छ भनेर उहाँले त घोषणा गर्नुभयो, कानुनै बनाउनु भयो होइन। त यो मूल कानुन हुन्छ, कानुन हुन्छ भनेर कसले भनेको छ? त्यसलाई कार्यान्वयन गर्छु भनेर कसले भनेको छ? मलाई देखाइदिनुहोस्, मलाई केही समस्या छैन।
ठिक छ। अघि तपाईँले चाहिँ त्यो पढेको बुँदाहरू चाहिँ अलिक बुझिने ढङ्गको आयो होइन, अरू त यताउता के के म त अल्मलेको अल्मलै छु कि त्यस्तो सिधा आयो भने चाहिँ बुझ्न सहिलो हुन्छ कि होइन।
होइन, तपाईँहरूलाई बानी छैन त्यसमा, त्यो तपाईँहरूलाई बानी छैन।
अहिले मैले भनौँ, तपाईँ जस्तो समाजशास्त्री जो अध्ययन र अभियन्ताको रूपमा चाहिँ पहिचान बनाइरहनु भएको छ नि, तपाईँहरूले कस्तो मुद्दा बोक्नुभयो जो चाहिँ दलहरू थरथर काम्छन् कि अब चाहिँ बोक्न सकिँदैन, यो बोक्यो भने त म त मतदातै हाल्दा मतदाता किन किन दलहरू नै डराउने कि क्रान्तिकारी दलहरू नै
तर ठिकै छ, उहाँहरूलाई काम नै दिनुहोस् कि अहिले काम होइन होइन, ठिकै छ, ठिकै छ, काम नदिनुहोस्। तपाईँलाई म एउटा सानो उदाहरणबाट यता भन्छु, धेरै समय नलिकन। आदिवासीहरूको भूमि सिद्ध्या हगि, आदिवासीहरूको प्रथाजनित शासन पद्धति सिद्ध्या, आदिवासीहरूको संरक्षकत्व जुन जैविक विविधता छ त्यो सबैले खोज्दै त्यो भूमिमा अनेक कुराहरू गरे। त्यो गरेको परिणाम के भयो भने अहिले जलवायु परिवर्तनको रूपमा सबैलाई दण्डित गर्दैछ, मान्छेकै अस्तित्वको प्रश्न आउँदैछ। भोलि मान्छे नै सिद्धियो भने तपाईँको अनि के गर्नुहुन्छ कि भनेपछि
होइन। त्यति बेला जनसङ्ख्या कम थियो, ती संरक्षित क्षेत्रहरू बढी थियो। अहिले त जनसङ्ख्या बढी भएपछि त धेरै मान्छे घरबार विहीन र भूमिहीन भएर बस्ने कि त्यो चाहिँ आदिवासीकै या जनजातिकै या त्यो चाहिँ संरक्षित भनेर राख्ने।
होइन, त त्यस्तो एक्सक्युज हुँदैन, त्यस्तो एक्सक्युज हुँदैन। त्यही भएर अहिले आदिवासीको अधिकार दिनमा एकातिर अन्तर्राष्ट्रिय समुदायमा चाहिँ हामी गर्छौँ भन्ने होइन, हामी प्रतिबद्ध छौँ भन्ने, अनि अनेक कुराहरू त्यो ढाँटेर देखाउने, अनि यहाँ चाहिँ भोट माग्नु पर्यो भने माग्ने बेलामा त्यस्तो कुराहरू पनि गर्न सक्छ होइन। तर गर्ने बेलामा जस्तो माओवादीले 10 वर्षको जनयुद्धमा गर्यो नि त, रगतको खोलो बगाउने बेलामा त छुट्टिने अधिकार सहितको आत्मनिर्णयको अधिकार दिन्छु त भनेको थियो नि त, तर गर्ने बेलामा त कस्तो संविधान दियो हामीले देखाएको छौँ भनेपछि त्यसको परिणाम के हुन्छ भने हामीले 7 सालमा एउटा द्वन्द्व देख्यौँ होइन, राजनैतिक रक्तपात देख्यौँ। त्यसपछि आएर 46 सालमा केही रक्तपात भयो, 62 63मा रक्तपात भयो, अहिले जेनजी आन्दोलनमा नि रक्तपात भयो। तर अब यदि यो जात जातिको आधारबाट होइन, जात जातिको आधारबाट अनि आदिवासीहरू संलग्न हुने गरेर आदिवासीलाई साँच्चै नै रिस उठ्ने गरेर होइन, अब चाहिँ हाम्रो चेतना जाग्यो, अब हामी चाहिँ पछाडि फर्केर बस्न सक्दैनौँ, अब हामी लड्नै पर्ने रहेछ। रगतको यहाँ त रगतको खोलो नभएको त केही नहुने रहेछ नि त। अस्ति जेनजी आन्दोलनमा नि सिंहदरबार नजलेको भए, त्यो सर्वोच्च अदालत नजलेको भए, एउटा पनि मान्छे नमरेको भए अनि के यो सबै कुरा हुन्थ्यो त भन्दा हुँदैन थियो नि त। यो परिवर्तन काङ्ग्रेस बदल्थ्यो, एमाले बदलिन्थ्यो, ऊ बदलिन्थ्यो, यो त केही पनि कुरा नहुने रहेछ नि त भन्दा होइन।
एमाले बदलियो र
बदलियो भनेको त अलिअलि त पहिलाको भन्दा त अलिकति त बदलियो नि त होइन, सबै त उही नै छ भने नि मैले काङ्ग्रेस पनि त कहाँ बदलिएको छ त नि, त्यो बदलिएको सेन्समा यो उहाँहरूको लेभलमा भने मैले है, मैले भन्न खोजेको के भने यदि यो अधिकारहरू सुनिश्चित गर्न दलहरूले खुट्टा कमाइराख्यो, त्यो चाहिँ निषेध गरिराख्यो भने त्यसको चक्रवृद्धि सामा ब्याज चाहिँ धेरै ठुलो रक्तपातमा बिताउनु पर्ने छ, जुन तपाईँ पनि चाहनुहुन्न, म पनि चाहन्न, हामी कोही पनि चाहँदैनौँ।
मूल नेतृत्व त त्यही छ भन्छन्। ठिक छ,
त्यस्तो चाहिँ नहोस् भन्ने नै हो के। त्यो हुनु अगाडि नै सबैको अधिकारलाई संवैधानिक रूपमा सुनिश्चित गरौँ, कानुनी रूपमा सुनिश्चित गरौँ, व्यवहारमा सुनिश्चित गरौँ, अनि त्यसैमा सबैको कल्याण छ, सामूहिक भलाइ छ भन्ने हाम्रो कुरा हो। तर हाम्रो कुरालाई बङ्ग्याएर होइन, अनि त्यहाँबाट
तर तपाईँले त प्रष्टै भन्नुभएको छ नि, प्रष्ट बुझ्ने नेतृत्वहरू जो भविष्यको सपना बेचिरहन्छ नि मतदातालाई चुनावको ताका, त्यस्ता त्यस्ता दिग्गज भनेका नेतृत्व, नयाँ पुरानो युवा या अलिकति एडभान्स भनेकाहरू, डाइनामिक भनेकाहरू किन सबैले बुझ्दैन क्या? तपाईँ हाम्रो के डाक्टर कृष्ण भट्टचनले मात्रै बुझ्ने, अरू नेताहरूले बुझ्दै नबुझ्ने के कस्तो मुद्दा हो भने के हो?
होइन, त्यस्तो मुद्दा होइन, म मात्र होइन, अहिले धेरैले त्यो बुझ्दै जान थालेको छ पहिलाभन्दा। पहिला त म एक्लै कराउँथेँ, अहिले हामी
अहिले हेर्नु त पछिल्लो समय कोशी आसपासका प्रदेश एक भनौँ तपाईँको भाषामा, तपाईँलाई पनि सम्मान गरेँ, तपाईँको मत छ, तर मैले राज्यले नामाकरण गरेको विषयलाई नै कोशी प्रदेश भनिरहेको छु होइन। झापा सुनसरी मोरङमा केही फाटाफुट्टा उदाहरण हुन्छ, मुकुमलुङको विषयलाई लिएर त्यहाँ पनि भइरहेछ, नौ केबुल कारको मुद्दा त्यत्तिकै छ होइन। अब यो मुद्दा स्थापित हुन्छ कि विस्थापित हुन्छ त?
होइन, आदिवासीको अधिकार स्थापित ढिलो चाँडो हुन्छ नै, त्यो कुनै शङ्कै छैन।
कसरी? यो जेनजी विद्रोह जस्तै गरेर भदौ 23-24 जस्तै गरेर या
तर अब त्यो रक्तपातपूर्ण अवस्था आएर गर्नुपर्ने अवस्था आयो र त्यो ढिलो चाँडो कहिले आउँछ त्यो त ज्योतिषले भन्न सके जस्तो भन्न ज्योतिषले नि भन्न सक्दैन होइन।
तयारी चाहिँ छ
तर तयारीको कुरा होइन, यो सबै परिस्थितिले आफै सिर्जना गर्छ नि। त्यो जेनजी मुद्दा पनि के दशकौँदेखि तयार गरेको हो र? त्यो त परिस्थितिले होइन।
थियो कि त
तर तपाईँ भित्र जानुभयो भने भित्रको त अर्को कुराहरू होला, म बुझ्छु त्यो पनि होइन, भित्रको कुराहरू होला, तर हाम्रो त भित्र बाहिर केही पनि हुँदैन, जे हो त्यो प्रष्टै देखिन्छ त्यो।
5-8 वर्षदेखि थियो भन्छन्। सिधै सिधै हुन्छ होइन, भित्र र बाहिर छैन।
हाम्रो भित्र बाहिर हुँदैन।
स्वायत्त अधिकार सहितको यो राज्य संरचनाहरू चाहिँ के बन्छ त अब संविधानको
स्वायत्त मात्र नभन्नुहोस् न, हाम्रो आदिवासीको चासो चाहिँ आत्मनिर्णयको अधिकार र आत्मनिर्णयको अधिकार अन्तर्गत स्वायत्तता र प्रथाजनित स्वशासन पद्धति, त्यो दुईटा समाहित हुन्छ त्यसमा।
अधिकार सहित?
र भूमि र यो भूसिमाना टेरिटोरी भने ल्यान्ड टेरिटोरिज र रिसोर्सेसमा सभरेनिटीको कुरा, सार्वभौमिकताको कुरा हो। यो कुराहरू सुनिश्चित हुन चाहिँ एक दिन हुन्छ, तर कहिले कसरी हुन्छ भन्ने कुरा अब त्यो इतिहासको गर्भमा छ। अब तपाईँ र म बाँचिन्जेल हामी हेर्दै गरौँ, तर कति कुराहरू हाम्रो जीवन अवधिमा देखिँदैन होइन।
समयलाई पर्ख्यौँ है, देखिन्छ।
जस्तो अमेरिकामा क्यालिफोर्नियामा 220 वर्ष अगाडि पृथ्वीनारायण शाहको लगभग हाराहारीकै कालमा त्यहाँ खोसेको भूमि उहाँहरूले अहिले फिर्ता पाएको छ, 220 वर्षको लडाइँमा फिर्ता पाएको छ।
हजुर,
त्यस कारण आदिवासीहरूको धैर्य रहन्छ नै, तर आदिवासी भनेको बिउ भन्छ के,
यो राजनीतिक भ्यू मात्रै हो कि साँच्चैकै?
राजनैतिक होइन, वास्तविक। तपाईँले अहिले जहाँ चाहिँ भूमि फिर्ता गर्ने त तपाईँ कति जानकार हुनुहुन्छ थाहा छैन। अहिले अस्ट्रेलियामा राष्ट्रिय निकुञ्जहरू आदिवासीलाई फिर्ता गर्यो है, निकुञ्ज फिर्ता गर्ने ठुलो आग लाग्यो, धुवाँ जम्मै अर्जेन्टिनासम्म पुग्यो होइन।
ए
बायोडाइभर्सिटीदेखि विभिन्न चराचुरुङ्गी जीवहरू जम्मै नष्टै भयो नि त कति त स्पेस।
अब के हाम्रो पनि संरक्षित क्षेत्रहरू निकुञ्जहरू के फिर्ता गरिदिने?
त्यो त फिर्ता नगरी सुख छैन, फिर्ता नगरी सुख छैन।
फिर्तै गरिदिने?
एक दिन हुन्छ, अहिले त खोसिरहेकै छ, खोस्ने क्रमै बढिरहेछ, त्यो घटेकै छैन।
हजुर, तपाईँले यो उठाएको मुद्दामा छ नि कुनै न कुनै दिन त अवश्य भनिरहनु भएको छ होइन, तपाईँले केही विषयको उदाहरण पनि दिनुभयो होइन।
त्यो घटेपछि आउँछ, त्यो त कुरै छैन, ढिलो चाँडो मात्रै हो।
तर नेपालमा चाहिँ छ नि क्रान्तिपछि नै 4 पटक त व्यवस्था नै फेरिसकेको छ होइन। त्यसपछि फेरि 42 यो 82को जेन्जी विद्रोहपछि पनि अर्को सत्ता पलटै भएको, त्यो पनि एउटा ठुलो परिवर्तन हो, क्रान्ति नै हो होइन। तर यो आदिवासीको मुद्दा उठाइरहनेहरू, पहिचानवादीको मुद्दा उठाइरहनेहरू चाहिँ छ नि झन् झन् विभाजित हुँदै गइरहेछन्, झन् सङ्गठित हुन सकिरहेको छैन नि।
आदिवासीहरू त्यो त बाहुनवादी, पितृसत्तावादी, अब यो नस्लवादीहरूसँग राज्य संयन्त्र छ, स्रोतहरू छ, शक्ति छ, सबै कुरा छ, ऐन छ, संविधान छ, कानुन छ, अनि त्यसबाट चाहिँ उनीहरूलाई बन्धक बनाइरहेछ।
हजुर, किन त, किन यो अवस्था त?
अब हामीहरूकोमा चेतनाको स्तर होइन त्यो रूपमा छैन जुन रूपमा त्यो प्रतिरोध सङ्घर्ष गर्ने, तर त्यो त आउँदैछ, पहिलाभन्दा बढिरहेको छ। तर साँच्चै नै तपाईँले मलाई भन्नुहोस् त, 7 सालमा लड्नेहरू आदिवासी थिएनन् अघि, नेतृत्व पनि लड्नेमा यो बन्दुकै ठोक्ने, रगतै एउटाको सिद्ध्याउने अर्कोको सिद्ध्याउनेमा त आदिवासीको नेतृत्व थिएन नि होइन।
कसको थियो?
कसको थियो?
खै हामीले
बन्दुक ठोक्ने बाहुनहरू अनि राजनैतिक नेतृत्व चाहिँ आदिवासीहरूको थियो नि होइन। नारद मुनि थुलुङ, रामप्रसाद राई चाहिँ त्यो राजनैतिक दलको अध्यक्ष नेतृत्वमा, अनि बीपी कोइरालाले चाहिँ बन्दुक बोकेर हिँडेको हो नि त होइन। अनि 46 सालमा पनि त्यही होइन, होइन 62 63मा पनि त्यही होइन, माओवादी जनयुद्धमा पनि त्यही होइन।
तर नेतृत्व त बाहुनको थियो, गोली चलाउने चाहिँ आदिवासी जनजातिहरू थियो त।
त्यो त जम्मै तपाईँ म विश्वविद्यालयमा प्राध्यापन गर्दाखेरि होइन, तपाईँको 3 दशकको अवधिमा त्यहाँ होस्टलमा वार पर्थ्यो, नेवी सङ्घ अनि अखिल होइन, यो स्वतन्त्र, अब के के हो त्यहाँ, उनीहरूको वार पर्दा इँटाको हानाहान हुन्थ्यो।
हजुर,
त्यो हान्ने पनि आदिवासी, चोट खाने पनि आदिवासी, नेवी सङ्घको पनि आदिवासी, अनि अखिलको पनि आदिवासी, अनि त्यो रिमोट चाहिँ जम्मै बाहुनहरूको, अनि माथि जाने बेलामा चाहिँ जम्मै उही जाने त हो नि।
अनि नेतृत्व चाहिँ बाहुन, त्यो अवस्था छ होइन। त्यसलाई चिर्नलाई पनि तपाईँले यो मुद्दा बोक्नुपर्छ भन्ने हुन्छ होइन?
मैले बोकेको होइन, यो हाम्रो मुद्दा हो, मेरो व्यक्तिगत होइन होइन।
होइन, हाम्रो अब भन्नुहोस् त, यो फागुन 21 को निर्वाचनपछि चाहिँ के यो मुद्दा बोकेर आउनेहरू कोही संसदमा आउन सक्छन्?
केही हुँदैन, केही हुँदैन। दुई तपाईँले लेखेर राख्नुहोस् अहिले हगि, म सही पनि गरिदिन्छु, अनि त्यसको भोलिपल्ट हामी कुरा गरौँ हगि।
हजुर,
तपाईँले त्योभन्दा भिन्न पाउनुभयो भने म जति खुसी यो संसारमा कोही पनि हुँदैन।
यो मुद्दा बोक्ने कोही आउनेवाला छैनन्।
त्यो यो मुद्दा बोक्नेवाला आउनेवाला छैन, आउन दिनेवाला पनि छैन है, आउन दिनेवाला पनि छैन। तर डरलाग्दो कुरा के छ भने त्यो पनि सुनिश्चित गर्नुहोस्। अस्ति त्यो पहिचानवादी र गैर पहिचानवादीको त्यो उपनिर्वाचनको बेलामा मैले भनेको थिएँ होइन, तर त्यो बेला त्यति हस्तक्षेप गरेन। पहिला बहुदलको पहिलाको निर्वाचनहरूमा गर्ने गरेको छ। तपाईँ के गर्छ भने अहिले दुईवटा कुराको डर छ। एउटा अल्गोरिथमले मान्छेको दिमाग कब्जा गर्ने। तपाईँले फेसबुक, ट्विटर सबैले हेर्छ होइन, इन्स्टाग्राम चलाउँछ, अनि सामाजिक सञ्जाल चलाउँदाखेरि तपाईँले मन परेको कुरालाई झन्झन मन पराउँदै जाने, अनि तपाईँलाई मन नपर्ने कुरालाई झन्झन मन नपर्दै जाने गर्दाखेरि होइन, यहाँ त तपाईँले अघि भनिसक्नुभयो नि त, आदिवासीको कुरा त मन नपर्ने आदिवासीलाई नै गराउने त्यो सामाजिक सञ्जालको महादुरुपयोग भयो भने अब आदिवासीले केही गर्न सक्दैन होइन। त्यसो भएपछि त निर्वाचन परिणाम ठिक आउँदैन।
अब फेरि
अर्को फेरि के हुन्छ भने एक त आदिवासीहरूको मुद्दा बोक्नेहरू मैदानमै छैनन्, मैदानै खाली छ होइन। त्यो जसले बोक्छु भन्छ बोकेको छैन। र अब नस्लवादीहरूले उपनिवेशवादी बाहुनवादीले बोक्छु भन्यो भने त्यो त फेक हो त्यो होइन।
खास गरी कम्युनिस्टहरूले चाहिँ बोक्छु भन्छन् नि,
कम्युनिस्ट अनि कमरेड भनेर त मैले पटक पटक भनिरहेको छु, उहाँहरूको निष्ठा नै छैन त्यो, उहाँहरू कम्युनिस्टै होइन, कम्युनिस्ट जुन सेन्समा भन्छ त्यो सेन्समा होइन। त्यो कुरा हामी छुट्टै बहसको विषय होला। तर के हुन्छ भने सेनाले, सेक्युरिटी फोर्सले अहिले त सुरक्षाको कुरा देखाइरहेछ नि त। यता जेलबाट छुटेको यति 5-6 हजार त अपराधीहरू नै बाहिर घुमिरहेछ, हतियार हराएको त्यो बाहिर छ, अनि यो संवेदनशील क्षेत्र छ। तपाईँले भनेको त्यो हाम्रो आदिवासीको लिम्बुहरूको याक्थुङ लाजे क्षेत्रहरूलाई संवेदनशील बनाएर राख्छ होइन, थारूहरूकोमा संवेदनशील भन्छ। अनि त्यस्तो ठाउँमा त्यो भोट खसालिसकेपछि सेक्युरिटी फोर्सले हामी लगिदिन्छौँ भने एउटा ठाउँबाट अर्को लाँदाखेरि त्यो पर्यवेक्षकहरूलाई सँगसँगै जान दिएन भने त त्यहाँ त के के हुन्छ के के हुन्छ
त्यस्तो त नहोला अब त गणतन्त्रमा त।
खै हेरौँ।
अब जस्तो तेह्रथुम, ताप्लेजुङ, इलाम हुँदै होइन, पाँचथर हुँदै यता आउँदाखेरि झापासम्म आउँदा, झापा सुनसरी मोरङसम्म आउँदाखेरि केही पहिचानवादीहरू संसदमा प्रतिनिधित्व गर्ने गरी कोही आउन सक्दैन?
अब यस्तो छ कि अब तर एउटा रमाइलो के छ भने तपाईँले अहिले यसो भन्दाखेरि मेरो मनमा झ्वाट्ट आएको, तपाईँले पनि अन्तर्वार्ता लिनु होइन, त्यो अर्को टिभीहरूमा मैले सुने हो क्यारे, यो केबल कारको जो पक्षधर थियो उसलाई एमाले नै टिकट दिएन, उहाँले आफैले अर्कै भन्नुहुन्छ होइन।
त्यो तपाईँले त्यो आधार चाहिँ बनाउन सक्नु भएन? दिएन योगेश भट्टराईलाई।
तर त्यहाँ के छ भन्दा त्यहाँको सेन्टिमेन्ट त त्यो पार्टीवालाले पनि अलिअलि रिड त गर्दो रहेछ नि त, नत्र किन नदिनु होइन।
अहिले त्यहाँ थेबेला दिएको छ।
तर थेबे फेरि के हो भने मान्छे पो थेबे हो त, उता ओलीको त हनुमानै भयो नि त फेरि होइन। त्यो त सबैले बुझेको छ नि, मैले भनेको होइन है, यो सबैले भन्छन् होइन। मैले त चिनेको पनि छैन, मैले देखेको पनि छैन, तर सबैले त्यसो भन्छन्। भन्न खोजेको म अनुमान पनि गर्न सक्छु। अब त्यहाँ एमाले ओलीले त्यहाँ उठाएपछि त्यो त केबल कारको पक्षधरलाई त कसरी उठाउँछ र होइन।
भनेपछि योगेशको ठाउँमा थेबे आए पनि त्यो पहिचानको मुद्दा बोकिँदैन।
उही हो, उही मुला। मैले भन्ने गरेको के भने तपाईँको निर्वाचनपछि के हुन्छ, योगेशको ठाउँमा थेबे आयो भने के हुन्छ, थेबेको ठाउँमा चेबे आयो भने के हुन्छ भन्यो भने एउटै ड्याङको मुला 250 वर्ष उम्रिरहेको छ। त्यो मुला चाहिँ कुनै मोटो छ, कुनै दुब्लो छ, कुनै अग्लो छ, कुनै होचो छ, कुनै गुलियो छ, कुनै तितो छ, तर मुला त जम्मै एउटै ड्याङको मुला हो कि। हामीलाई अर्को अर्को ड्याङको मुला चाहियो।
हस्, त्यो खोजौँला है। जेनजी विद्रोहपछिको अवस्थामा त्यो आउला कि भन्ने आश गरेर तपाईँ पनि निराश बन्ने अवस्था देखियो होइन।
तर आउँछ भन्ने विश्वास चाहिँ छैन,
अब भन्नुहोस् त, अब जे भए पनि चुनाव त हुन्छ, ती
ग्यारेन्टी छ र, अझै पनि ग्यारेन्टी छ र।
खै सरकार त गर्छु भनेर ग्यारेन्टी गरेका गरेै छ, दलहरू पनि तयारी गरिरहेकै छन्, उम्मेदवारी पनि दिएकै छन्, प्रचार प्रसारमा जुटिसकेका छन्।
त्यो सरकार कुन चाहिँ सरकारले गर्दैन भन्छ र अहिलेसम्म? जुटेको त छ, तर सबै कुरा नेपालमा त सबै कुरा निश्चित हुँदैन नि, यहाँ त जे कुरा पनि अनिश्चित छ होइन।
तपाईँहरू के चुनाव भाँड्ने गरेर लागिरहनु भएको छ र तपाईँहरू
तर चुनाव होस्, अधिकारहरू सबैको स्थापित होस्, हामीले चाहने त्यही हो। तर मैले त लक्षण केही पनि देखेको छैन चुनावको लक्षण।
चुनावको लक्षण देखाएको छैन?
चुनाव चाहिँ होला, चुनाव भए पनि नभए पनि आदिवासीलाई बेललाई के अरे कागलाई बेल पागेर हर्षन बिस्मात,
अब भन्नुहोस् त, जाँदा जाँदै अन्तिम प्रश्न हो यो चाहिँ, अबको निर्वाचनपछिको भावी देशको प्रधानमन्त्री भनेको चाहिँ गगन थापा कि बालेन शाह कि केपी ओली कि प्रचण्ड,
त्यो हाम्रो लागि त सबै उयो हो, कामै छैन हाम्रो लागि।
को चाहिँ आउने सम्भावना को त?
म त भोट खसाल्नेवाला छैन,
तपाईँ बहिष्कारवादी?
बहिष्कारवादी होइन कि मेरो भोटले मेरो आउने सन्ततिको अधिकारहरू सत्यानाश पार्ने, मेरो आफ्नो जीवनको अवधिको अरू आदिवासीहरूको अधिकार सत्यानाश पार्ने दल नेताहरूलाई मैले किन भोट दिने? आत्मघाती काम मैले किन गर्ने?
नयाँ शक्तिबाट पनि आश छैन?
त्यो कुनैबाट पनि छैन।
परम्परागत शक्तिले त गरेन।
मलाई बताइदिनुहोस् न, मैले भनेको कुरा यहाँ यहाँ सुनिश्चित हुन्छ, सुनिश्चित गरेको छ र तपाईँसँग फेरि यदि सुनिश्चित गर्यो भने होइन, गरेन भने त हामी कुरा गर्नु परेन। सुनिश्चित गरेको दिन ल हेर्नुहोस् तपाईँ गलत साबित हुनुभयो, सुनिश्चित गर्यो नि भनेर फेरि एकचोटि 5 मिनट भयो भने कुरा गरौँला नि।
झापामा चाहिँ ओली पक्षमा मत आउँछ कि बालेन पक्षमा भन्नेमा तपाईँको के छ?
झापामा मैले अघि नै तपाईँलाई सुनाइहालेँ, होइन सुनाइहालेँ कि झापामा बाहुन छेत्री मधेसीले त्यहाँ चुनाव लडेर प्रतिनिधित्व हुने होइन।
पक्षमा कसकोमा देखिन्छ?
झापा त आदिवासीहरूको गढ हो। विगतको जुन भूमि खोज्नेदेखि लिएर आदिवासीप्रतिको त्यहाँ विभिन्न किसिमको मानवाधिकारको उल्लङ्घन भएको छ, त्यो सबैको क्षतिपूर्ति सहित क्षतिपूर्ति दिएर उहाँहरूकै प्रत्यक्ष प्रतिनिधित्वको व्यवस्था गर्नुपर्ने हो। त्यो गर्न सक्यो भने न्यायपूर्ण हुन्छ।
होइन, त्यो चाहिँ तपाईँको माग भयो। झापा 5 को चाहिँ बालेन शाह कि केपी ओली भन्नेमा चाहिँ
त्यो बालेन शाह आए पनि केपी ओली आए पनि त्यो केही पनि आदिवासीको लागि प्रत्युत्पादकै छ, कोही पनि पक्षधर होइन।
सर्लाहीमा चाहिँ डाक्टर, सर्लाही 4 मा चाहिँ डाक्टर अमरेश सिंह आउने कि गगन थापा आउने भन्नेमा चाहिँ तपाईँको?
जोसुकै आए पनि उही ड्याङको मुला भनिहाल्ने, उहाँहरू सबै एउटै ड्याङको मुला हो। सरी, त्यो शब्दले त्यो भाव प्रकट गर्छ भनेर होइन, मुला भनेर फेरि हे शब्द अपमानित शब्दको रूपमा होइन कि हाम्रो भन्ने शैली त्यस्तो छ नि त। त्यो हिसाबबाट सबै आदिवासीको अधिकार विरोधीहरू नै हुनुहुन्छ। म चाहिँ के चाहन्छु भने मैले अहिले भनेको कुरा तपाईँ एक नम्बरको तपाईँले भनेको कुरा सत्य होइन, होइन, त्यो कुरा सबै झुट हो। हामीले हेर्नुहोस् यी संविधानमा, ऐनमा, कानुनमा, योजनामा, नीतिमा र व्यवहारमा चाहिँ हामीले गरेर देखाएको छौँ भनेर जति सकेको छिटो उहाँले मलाई झुट साबित गरिदिनु भयो, त्यति म होइन कि हामी आदिवासीहरू सबै खुसी हुन्छौँ।
तपाईँले चाहिँ जो आए पनि उही ड्याङका मुला भन्नुभएको छ, त्यसलाई गलत अर्थमा नलिउँ हामीले, उस्तै उस्तै भन्नुभयो होइन, जो जोगी आए पनि कानी चिरेको भने जस्तो होइन। तपाईँले त त्यो नभनेको होइन, तपाईँले त छ नि जो चाहिँ तपाईँले जसको समुदायको लागि वकालत गर्नु भएको छ ती समुदायका व्यक्तित्वहरू छ, चाहे ती जति पनि दर्ता भएका निर्वाचन आयोगमा दर्ता भएका दलहरूमा आफ्नो जिम्मेवारी र भूमिकामा आइरहेका छन्, उम्मेदवार बनेका छन् होइन।
जोगी नभनेको
तपाईँको अभिव्यक्तिले उनीहरूप्रतिको स्वाभिमानलाई अपमान हुँदैन?
होइन, स्वाभिमानलाई अपमान किन? उहाँहरूको अधिकार छ, संविधान ऐन कानुनले दिएको अधिकार छ। हामी त संविधानकै विरोध गर्छौँ नि त, संविधानकै हामी विरोध गर्छौँ होइन। यो संविधान त, यो संविधान जुन संविधान हाम्रो आदिवासीहरूले यो प्रकाशनै गरेको छ नि, यो आदिवासी जनजाति विरुद्ध 11वटा धारा छ, आदिवासी जनजातिप्रति विभेदकारी प्रावधान 23वटा छ, आदिवासी जनजातिलाई बहिष्करण गर्ने 49वटा धारा छ, एकल जातीय सर्वोच्चता कायम गर्ने यो खसारेको 5वटा धारा छ भनेर यो त लाउरनिपले अध्ययन गरेरै यो निकालेको छ नि त।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
तपाईँले नि यो मौका दिनुभएकोमा धन्यवाद। सबैको अधिकार सुनिश्चित हुने गरी प्रतिनिधित्व आउने निर्वाचन होस् र त्यो किसिमको संविधानहरू आओस् र एउटा सुखमय भनौँ न समाज सृजना होस् भन्ने तपाईँहरूको चाहना जति सकेको छिटो यसैले गरोस्। यसले गरेन भने यसले द्वन्द्व त भएन भने त आउँछ।
समाजमा द्वन्द्व चाहिँ नआओस्,
तपाईँ हाम्रो चाहनाले केही हुँदैन, तपाईँ हाम्रो चाहनाले हुँदैन।
द्वन्द्व बन्दुक चाहिँ नउठोस् है,
बन्दुक चाहिँ बन्दुकको हातमा छैन, होइन होइन, हतियार हतियारको हातमा छैन, बन्दुक आफै चल्दैन के, बन्दुकलाई चलाउँछ नि त।
हतियार चाहिँ नउठोस् भन्न खोजेको। हस् हस्।
ल धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले आगामी निर्वाचन, पहिचानवादी मुद्दा र निर्वाचनपछिको परिणामको अपेक्षा के लगायतका विषयमा हामीले एकजना समाजशास्त्री एवं पहिचानवादी अभियन्ता डाक्टर कृष्ण भट्टसँग हामीले समाजवादी दृष्टिकोणबाट छलफल गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।